नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला खास गरी संसदको दृश्य नेपाली जनताका आँखामा बिजाउने खालको देखिएको छ। पछिल्लो केही दिनको संसदको दृश्य र आफूले निर्वाचित गरेर पठाएका नेताहरूको संसदभित्रको गतिविधि जनताको आँखामा मात्रै बिजाएको छैन, संसदीय अभ्यासप्रति, संसदीय व्यवस्थाप्रति र संसदीय मर्यादाप्रति आस्था राख्नेहरूका लागि पनि निको घटना संसदमा घटेको छैन। चिकित्सा शिक्षा विधेयक जुन बाटोबाट सरकारले प्रस्तुत गर्यो र पारित गर्यो अनि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस जुन तरिकाबाट प्रस्तुत भयो, यसले नेपालका राजनैतिक दलहरूले 47 सालबाट 75 सालसम्म संसदीय अभ्यासका के कस्तासम्म गतिविधि गर्न सक्दा रहेछन् त्यो पनि देखिएको छ। मुलुक निर्माणको यो क्षणमा र आर्थिक समृद्धिका लागि अब राजनीतिक आन्दोलनलाई पर राखौँ भन्ने राजनीतिक दलहरू फेरि पनि मुलुक निर्माणभन्दा दलीय तुतुमेमेमा जसरी सहभागी भएका छन्। आजको पावर भ्युजमा यही विषयको कुराकानी गर्छौं। नेपाली कंग्रेसका नेता, संघीय व्यवस्थापिका संसदका सदस्य सञ्जय गौतम, त्यसैगरी नेकपाका नेता तथा संघीय व्यवस्थापिका संसदका सदस्य डाक्टर सूर्य पाठक आज हामीसँग पावर भ्युजको कुराकानीका लागि हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई।
नमस्कार।
नमस्कार, धन्यवाद।
नेपाली कंग्रेस संसदीय सुन्दरताको कुरा गर्छ, संसदीय व्यवस्थाको कुरा गर्छ। 72 सालको संविधान लेख्दाखेरिमा अरू जे जे होस्, संसदबाट निर्वाचित प्रधानमन्त्री र आलंकारिक राष्ट्रपति, संवैधानिक राष्ट्रपति, योभन्दा तलमाथि गर्न सकिँदैन र यो व्यवस्थामा चाहिँ हाम्रो कुनै पनि हालतमा कम्प्रोमाइज हुँदैन भन्थ्यो, होइन?
हजुर हजुर हो।
सदनमा यही प्रकारका गतिविधि गर्न पाइन्छ भनेर त्यति धेरै ममत्व देखा हो।
होइन, हामीले त सदनमा जुन किसिमको भूमिका निर्वाह गरेका छौँ रचनात्मक प्रतिपक्षको भूमिकामै छौँ हामी।
रचनात्मक प्रतिपक्ष भनेको मन्त्रीलाई घोच्ने।
होइन, हामीले आफ्नो जनताका एजेन्डालाई त्यहाँ प्रस्तुत गर्ने, हाम्रो इस्युलाई हामी त्यहाँ उठान गर्ने। संसद भनेको त प्रतिपक्षको हो नि त। हामी जुन मोडलमा गरेको छौँ नि, यहाँ त के भने प्रतिपक्ष नै नभएको संसद जस्तो गरेर प्रतिपक्षले उठाएका कुराहरू, उठाएका इस्युजहरू उसले जनताका, हेर्नुहोस् के हुन्छ भने पावरमा बसिसकेपछि त, सरकारमा भइसकेपछि त्यो चिजहरू देखिँदैन जुन प्रतिपक्षमा बसेर देखिन्छ। हामी पनि सत्तामा बस्यौँ नि त। त्यहाँ प्रतिपक्षले जुन कुरा माइक्रो एनालिसिस गरेर उठाएको हुन्छ त्यो कुरालाई नजरअन्दाज गर्ने जुन सत्तापक्षको प्रवृत्ति छ त्यसले सदनमा के देखायो भने अहिलेको सत्तापक्ष अलिकति दम्भी बन्यो।
म एकचोटि डाक्टर पाठककोमा आउँछु, होइन?
हस्,
तपाईँहरू चाहिँ दुई तिहाईको दम्बी भयो सरकार, प्रतिपक्षको आवाजै सुन्न चाहेन, प्रतिपक्षको कुरै सुन्न चाहेन, संवाद होइन पेलेर जानुपर्छ, याकुलाले मिचेर जानुपर्छ, त्यस्तो गर्नुभएको?
बिल्कुल त्यस्तो होइन। म प्रारम्भमा तपाईँलाई एउटा कुरा भनौँ, नेपाली काङ्ग्रेसले संसदीय प्रजातन्त्रको लामो तर्क गर्दै आयो र उसले आफ्नो आदर्श ठान्यो।
प्रजातन्त्रको जननी हामी हो भन्छ नि,
तर पछिल्लो चरणमा नेपाली काङ्ग्रेसले संसदमा देखाएको भूमिकाले काङ्ग्रेसले उठाइरहेको विषय, सिद्धान्त र व्यवहारमा धेरै फरक छ भनेर काङ्ग्रेसमाथि नै कतै काङ्ग्रेस संसदीय प्रजातन्त्रभन्दा विमुख तरिकाले प्रस्तुत गर्न खोजेको त उनीहरूले गम्भीर आशंका पैदा गर्यो। काङ्ग्रेस समर्थक धेरै शुभचिन्तकहरूले हामीसँग भन्नुभएको छ काङ्ग्रेसले गलत गर्यो। त्यति मात्र होइन, मैले एउटा यो हाइपोथेसिस हो, यदि बीपी कोइराला जीवित भएर हिजोको संसदमा बीपी कोइराला उपस्थित भएको भए हिजो काङ्ग्रेसका केही माननीयहरूले जुन उदण्डता प्रस्तुत गर्नुभयो, गैर संसदीय मर्यादित भाषा प्रयोग गर्नुभयो, सायद बीपीले पार्टीबाटै निष्कासन गर्नुहुन्थ्यो होला।
त्यस्तो तपाईँहरूले सिकायो होइन?
त्यसकारणले मैले भन्न खोजेको कुरा के हो भने, सुन्नुहोस्, मलाई यसलाई इन गर्नुहोस्।
संसदको कुर्सी उचालेर फाल्नेदेखि लिएर रेस्टमा पुग्नेदेखि लिएर अर्थमन्त्रीको ब्रिफकेस फुटाउनेसम्म
इतिहासका सबै नकारात्मक कुराहरू, इतिहासमा घटेका घटनाहरू सबै नकारात्मक कुराहरू सिक्दै जाने त्यही व्यवहार दोहोऱ्याउने हो भने त छलफल गरौँ न त।
त्यो स्कुलको हेड सर त तपाईँहरू।
तर एउटा कुरा हामीले बुझ्नुपर्छ, हामी 48 सालको संसदीय व्यवस्था स्थापना भएपछि हामीले जे प्र्याक्टिस गर्दै आयौँ, हामी धेरै धेरै खारिँदै पनि आएका छौँ। त्यस कारणले हिजो त्यस्तो थियो, त्यस कारणले आज पनि त्यही गरौँ भन्ने हाम्रो निष्कर्ष हो र त्यस्तो त होइन। मैले यति मात्रै भने, म नेपाली काङ्ग्रेसको प्रजातन्त्रप्रतिको निष्ठाप्रति मैले सम्मान गर्छु, संसदीय प्रजातन्त्रप्रतिको निष्ठाप्रति पनि मैले सम्मान गर्छु, तर बीपीले परिकल्पना गरेको काङ्ग्रेस त्यस्तै थियो त जुन हिजो काङ्ग्रेसले प्रस्तुत गरेर संसद यही हो त खोजेको।
बारम्बार के भन्थ्यो सञ्जयजी भने यो 57 दिन संसद अवरोध गर्ने एमाले संसदीय व्यवस्थामा त आयो भनेको, तर यसले राम्रो सिकेन भन्थ्यो। जति बेला अर्थमन्त्रीको ब्रिफकेस फुट्दै थियो त्यति बेला हेर त कम्युनिस्टहरूको चरित्र यी विध्वंसकारी भन्थ्यो, होइन?
हजुर हजुर
जति बेला तपाईँ संविधान संशोधनको मुद्दामा एमाले संसद चल्न दिँदैन थियो त्यही भन्थ्यो।
हजुर।
तर आज संसदीय व्यवस्थाको पनि जननी, प्रजातन्त्रको पनि जननी, डाक्टर पाठकको भाषामा त बीपी साँच्चै त्यो संसदमा उपस्थित भएको भए उहाँको आँखाले के भन्दो, मस्तिष्कले के भन्दो?
अब तपाईँलाई म भनौँ राजेनजी, तपाईँको मनसाय मैले बुझेँ। सबभन्दा ठुलो कुरा त के भने जब उहाँहरूले दुईटा हस्पिटलको विषयमा निषेध गर्नुभयो, हामीहरूले संसद अवरोध गऱ्यौँ। सत्तापक्षले के बुझ्नुपर्छ अथवा सभामुखले के बुझ्नुपर्छ भने अपोजिसनले के कुरा उठाइरहेको छ, अपोजिसनले उठाएको इस्युजहरूमा एक खालको समझदारी निर्माण गर्ने, वातावरण बनाउने काम त सभामुखजीले हो नि त।
सर्वसम्मत भएन भने त फेरि बहुमतकै आधारमा निर्णय गर्ने हो नि त।
होइन, बहुमत जान्छ नि, त्यो जान्छ नि, बहुमत उहाँहरूसँग छ, दुई तिहाई बहुमत, हामीलाई थाहा छ त्यो कुरा थाहा छ। हामीले जनताको इस्युजलाई त उठाउनु पर्ने। यो इस्यु हामीले उठाएको इस्यु, हामीले उठाएको फर्स्ट इस्यु त संसदको इस्यु यो शिक्षा चिकित्सा शिक्षा विधेयकसँग सम्बन्धित थिएन। हाम्रो जुन कुरासँग सम्बन्धित थियो, हामीले 23 गतेको क्याबिनेटले गरेको डिसिजनमा हाम्रो घोर आपत्ति थियो, अहिले पनि आपत्ति छ। तपाईँहरूलाई म भन्नु, उहाँहरूले पास गर्नुभयो, हामी फेरि चक्र गर्दै पनि यो सम्बोधन भएन भने हामी अवरोधमा रहन्छौँ।
त्यसले जनतालाई कहाँ हुन्छ? सुन्नुहोस् न सञ्जयजी, काङ्ग्रेसलाई आफ्नो नेताको कुरा गर्न तपाईँलाई संसदमा बर्दियाका जनताले पठाएको कि जनताको हक र हितको विषयमा?
सवाल यसो हो नि त,
त्यसको नाम के हुन्छ होइन नि, क्यान्सरको उपचार हुन्छ कि हुँदैन, त्यसको नाम हुन्छ कि के हुन्छ होइन नि, श्वास प्रश्वास हुन्छ कि हुँदैन हो नि।
अहिले त्यो नाम सवाल त्यो होइन नि त। तपाईँले सबै विद्यालयहरूलाई, सबै हस्पिटलहरूलाई एक खालको मान्यता दिने, तपाईँले खालि नेपाली काङ्ग्रेसका नेता, आज कति आनन्द आयो नि, अब हाम्रो डाक्टर साहबले भन्नुभयो बीपीलाई सम्झाउनु भयो नि, गिरिजाप्रसादलाई नसम्झिने दिन आयो, गिरिजाप्रसादको नाममा एलर्जी गर्ने दिन आयो, जसको नेतृत्वमा हामीले यत्रो
त्यो त उहाँले बारम्बार स्पष्टीकरण दिनुभएको छ त, यो दुईटा नाममा हामीलाई आपत्ति भएन पूर्व प्रधानमन्त्रीहरूको भनेर।
सच्याउनु पऱ्यो नि त। जब रोस्टममा उभिएर प्रधानमन्त्रीज्यूले भनेको कुरा व्यवहारमा लागू भएन, रोस्टममा उभिएर
उहाँहरूको मनमा त तपाईँहरूप्रति किन क्लेश देखिन्छ अहिले भने उहाँको अभिव्यक्तिले पनि यो आवरणमा यी कुरा हो, जसरी पनि सत्ता पक्षलाई फेल गराउने, जसरी पनि संसदलाई बन्धक बनाउने यो काङ्ग्रेसको मनसाय हो भन्ने छ।
गलत हो नि त, उहाँहरूको भ्रम हो नि त। त्यो हामीलाई के लाग्छ, हामीलाई ठ्याक्कै उल्टो लाग्छ। हामीलाई के लाग्छ भने यस्तो सेन्सिटिभ बेलामा गोविन्द केसीजी अनसनमा बसिराख्नु भएको छ, यत्रो वाइड बडीको प्रकरण आइरहेछ, निर्मला हत्याकाण्ड कन्सिडरको निचोडमा आइरहेको छैन, सुनकाण्ड हराएर गएको छ, तामा पो भनिन्छ।
शुद्ध तामा पो भन्ने छ।
यस्तो बेलामा सरकारको इफिसियन्सीमा प्रश्न उठ्न थालेको छ, प्रभावकारितामा प्रश्न।
त्यही त सरकारको एफिसियन्सीको बारेमा प्रश्न उठाएर सरकारले काम गर्न सकेन भनेर प्रश्न उठाएर तपाईँहरूले संसद अवरोध गरायो हो र?
यो बेलामा सरकारले अनावश्यक, हामीलाई चिन्ता छ, सरकारले होइन, सरकारले यो अनावश्यक मुठभेड किन निम्त्यायो, किन गिरिजाप्रसाद र सुशील कोइरालाको नामसँग खेलवाड गरेर नेपाली काङ्ग्रेसलाई किन जिस्काउने काम गर्यो, किन यत्रो ठुलो हिम्मत गर्यो? हामीले इस्युमा गभर्मेन्टले डाइभर्सन खोज्यो, कोही नयाँ किसिमको इस्यु खडा गरिदिएर डाइभर्ट गरिदिने, जनताको मनोविज्ञान नै अर्कोतिर डाइभर्ट गरिदिनलाई यो हाउसमा यो किसिमको परिस्थिति सत्तापक्षले सिर्जना गर्यो।
नेपाली कङ्ग्रेसका एकजना नेताले डाक्टर साहब के भन्नुभएको छ भने अब काङ्ग्रेसलाई जिस्क्याइयो होइन, काङ्ग्रेसलाई जिस्क्याउनेहरू समाप्त हुन्छन्।
अच्छा, Very interesting. Nepali काङ्ग्रेसले एउटा कुरा बुझ्नुपर्छ, अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सरकार या हामीले जनमत प्राप्त गरेको, सेनालाई प्रयोग खेलाएर जनमत प्राप्त गरेको होइन, राजा महाराजाहरूको आदेशबाट जनमत प्राप्त गरेको होइन। हामीले निर्वाचनमा हाम्रा प्रतिबद्ध जनताको बीचमा लिएर गएका हौँ। त्यो हाम्रो घोषणापत्रलाई, हाम्रो प्रतिबद्धतालाई जनताले अनुमोदन गरेका हुन्। कसैले हरेक मान्छेलाई राति निदाएको बेलामा चक्लेट खाएर मिठो सपना देख्ने अधिकार सुरक्षित छ। म टिका टिप्पणी गर्न चाहन्न। उहाँले कसरी सकाउनुहुन्छ त्यो हामी पनि हेरौँला, किन हामी जनता।
होइन, उहाँले इतिहासको दृष्टान्त दिनुभएको छ,
म एउटा कुरा तपाईँलाई बताउँ, हामीले गलत काम गऱ्यौँ भने उहाँले भाषण गर्नै पर्दैन, जनताले हामीलाई सकाइदिन्छ। त्यो स्वीकार हिम्मतका साथ हामी राजनीतिमा छौँ। यदि हामीले 5 वर्ष जनअपेक्षा अनुरूप काम गर्न सकेनौँ भने हामीले निर्वाचनको बखत जारी गरेको हाम्रो घोषणापत्र, त्यो घोषणापत्र मात्रै होइन, तम्सु पत्र जनताको बीचमा सार्वजनिक गरेको, त्यसलाई पालना गरेनौँ भने हामीलाई जनताले दण्डित गर्नेछन्।
उदारतम छ।
लोकतन्त्रको एउटा सुन्दर रूप भनेको यही हो, कामको मूल्याङ्कन गर्ने, असललाई प्रोत्साहित गर्ने, खराबलाई निरुत्साहित गर्ने। हामी त्यो त भोग्न तयार छौँ।
तपाईँहरूले सभामुखलाई पनि प्रयोग गर्नुभयो हो।
त्यसकारण उत्तेजित भएर उत्तेजित भएर
सभामुखलाई त उहाँले पार्टी कार्यकर्ता जस्तो भएर प्रस्तुत गर्नुभयो भन्नुभएको छ।
उहाँले के भाषा प्रयोग, मैले त्यही भएर भने यदि बीपी कोइराला त्यहाँ संसदमा भइदिएको भए त्यो भाषा प्रयोग गर्ने, त्यो उद्यमता प्रस्तुत गर्ने कार्यकर्तालाई तुरुन्तै कारवाही गर्नुहुन्थ्यो होला भन्ने मेरो अनुमान हो। किन बीपीको बारेमा पढेको, बुझेको, उहाँको निष्ठा बुझेको कारणले मैले कुरा भन्दैछु। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको, को मान्छेले उत्तेजित भएर, आक्रोशित भएर मिडियालाई आकर्षण गरेर के बोलो मलाई सरोकार छैन, टिका टिप्पणी गर्नु छैन। म यति मात्रै भन्छु, हामीले गलत गरिरहँदाखेरि हामीलाई सकाउने फेरि पनि जनता।
तपाईँ सभामुखको भूमिकाप्रति खुसी हुनुहुन्छ?
सभामुखको भूमिकाप्रति प्रश्न गर्ने ठाउँ कहाँनिर आयो? सभामुखले के पहिले दिन जबरजस्ती गर्नुभएको हो? सभामुखले पहिले दिन चाहिँ तपाईँको विधेयकलाई जसरी पनि अगाडि बढाउनु भयो, पर्याप्त छलफल गरेर
एसएमएस कुर्नुभयो अरे नि त।
त्यो बाहिर टिका टिप्पणीको कुरातर्फ नजानुहोस् न, तपाईँ घटनाक्रमलाई विश्लेषण गर्नुहोस्। सभामुखले प्रत्येक पटक प्रमुख प्रतिपक्षको नेता उठ्दा बित्तिकै उहाँलाई बोल्न दिनुभएको छ। उहाँले अघि भन्नुभयो मान्यज्यूले, बीपी के अरे जीपी कोइराला र सुशील कोइरालाको बारेमा कुरा, गोविन्द केसीको त हाम्रो प्राथमिकता कुरा होइन भन्नुभयो। तर पहिलो दिन बोल्ने विजय गच्छदार, दोस्रो दिन बोल्ने प्रकाशमान सिंह, तेस्रो दिन बोल्ने पुष्पा भूषाल, तिनैजनाले जोड्दै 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 आएर अन्तिममा गोविन्द केसी भनेर बोल्नुहुन्छ। र जहाँसम्म जीपी कोइराला सुशील कोइरालाको बारेमा छ। सम्माननीय प्रधानमन्त्री रोस्टरमा भन्नुभएको छ कि त्यहाँ केही आवश्यक प्रक्रिया पुरा गर्न बाँकी रहेछ। हामी सम्मान गर्छौँ उहाँहरूलाई। हामीले कहीँ भनेका छैनौँ नेपालको गणतान्त्रिक इतिहास गिरिजाप्रसाद कोइराला बिना लेखिन सम्भव छैन, यथार्थ हामी स्वीकार्छौँ। नेपालको संविधान निर्माणमा सुशील कोइरालाको भूमिकालाई स्वीकार्छौँ। नेपालको परिवर्तन आन्दोलनमा सुन्नु सुन्नु हामीले भनेका छैनौँ, त्यो भनेका छैनौँ, कोही पनि भनेका छैनौँ।
तर अस्पतालमा उहाँहरूको नाम स्वीकार गर्नु,
अहिले हामीले 9वटा निर्णय गऱ्यौँ, सरकारले 9वटा निर्णय गरेर दुईटाको बारेमा
त्यही दुईटा मात्रै चाहिँ के कसरी त्यसरी छुट्यो?
त्यसमा पनि स्पष्ट छ। सभामुखले भन्नुभएको छ, सभामुख भूमिकाबारे प्रश्न गर्नु, सभामुखले बारम्बार माननीय सदस्यज्यूहरू तपाईँहरूले उठाएको विषयवस्तुप्रति गम्भीरतापूर्वक मेरो ध्यान गएको छ, सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछु। स्वयं सम्माननीय प्रधानमन्त्रीले रोस्टममा उभिएर यसको बारेमा नेपाली काङ्ग्रेसका नेताहरूसँग मेरो छलफल छ, केही प्रक्रियाका समस्याहरू छन्, यिनलाई टुङ्गाइसके पछाडि स्वाभाविक रूपमा सम्मानित नेताहरूको नाम अगाडि बढाइन्छ भनेर भनिसके पछाडि उहाँले
काङ्ग्रेस जिस्क्याउने परेङ्गाल हो।
दुईटा कुरा छ हुन त। अब डाक्टर पाठकजीको कुरा मैले सुने। क्याबिनेटमा कुनै पनि प्रस्ताव दुईटा तरिकाले जान्छ। एकदम बुझ्नुपर्ने कुरा के भने सम्बन्धित मन्त्रालयले त्यो विषयमा छलफल गर्छ, फाइनलाइज गर्छ, त्यसलाई मुख्य सचिवमा पठाउँछ, मुख्य सचिवले त्यसलाई हेर्नुहुन्छ अनि बल्ल त्यसले क्याबिनेटमा प्रस्तुत गर्छ, एजेन्डाको रूपमा जान्छ।
बैठकमा एजेन्डाका रूपमा प्रस्ताव
अब एउटा पाटो त्यो हो। यो अहिले जुन 11वटा अस्पतालहरूको गयो एकदम सिस्टमबाट गएको छ, सिस्टमबाट गएको छ, तर क्याबिनेटले त्यसलाई इन्डोर्समेन्ट गरेन। त्यहाँ हाम्रो आपत्ति हो। कुरा जति मिठो गरे पनि हुन्छ, या त ठाडो प्रस्ताव लिएर गएर नगरे भए अर्कै पक्ष थियो।
होइन, सभामुखले म सरकारको ध्यान आकर्षण गराउँछु भन्ने
अब ध्यान आकर्षण गराउनु भयो, सपा पिएमले आफै बोल्नुभयो नि, हामीलाई त क्याबिनेट डिसिजन नगरेसम्म विश्वास भएन नि त। यस्तो खालको पनि कुरा हुन्छ।
त्यही त प्रधानमन्त्री आउँदै हुनुहुन्छ,
हामीले आज जुन आज प्रधानमन्त्री आउँदै हुन्छ पिएम, हिजो हतार हतार गरेर 17 दिनको आमरण अनसनमा गोविन्द केसी बसेको
त्यो त निर्देशन थियो अरे उहाँहरूलाई, उहाँ आउनु अगाडि नै गर्नु भन्ने
सुन्नु न, यत्रो जीपी कोइराला र सुशील कोइराला जोडिएको इस्युजहरू छ, यत्रो प्रमुख प्रतिपक्षले संसद अवरोध गरेको छ, एक दिन पर्खेर, हिजोको एक दिन पर्खेर आज पिएम आएपछि हाम्रो नेता र उहाँहरूको बिचमा संवाद गरेर एउटा सहमतिको वातावरण बनाए के हुन्थ्यो र? अब के हो भने यो सबै कुरा हामीले इस्यु उठाएको छौँ, एउटा उहाँलाई एउटा मनोवैज्ञानिक भूतले खाएको छ, त्यो चिकित्सा शिक्षा विधेयक पास नगरेसम्म जे इस्युमा उहाँहरू अड्नु भएको छ। अब भन्नुहोस् त, पिएमले 2/3 बहुमतको सरकारले, प्रधानमन्त्रीज्यूले आफूले समझदारी गरेर डाक्टर केसीसँगै इस्युमा जाउँ त, सम्झौता गरेर हाम्रो सदनमा उहाँले बोल्नुभएको छ रोस्टमबाट, त्यो कुरा त फेर्नुभयो, त्यो कुरा त फेर्नुभयो भने अब तपाईँले प्रश्नोत्तरको पालामा हाम्रो विषयमा बोलेको कुरालाई फेर्नुहुन्न भन्ने के भयो?
सम्झौता सभामुखको भूमिकामाथि यसरी सभामुख त कुनै दलको हुँदैन नि,
सभामुखजीको पनि के यसो हो, होइन, सभामुख कुनै दलको होइन, सभामुखको भूमिका, सभामुख हामी सबैको गार्जियन हो। हामीले पनि चाहेको के हो भने सभामुखले अब कुनै दल विशेषको कार्यकर्ताको रूपमा प्रस्तुत हुन हुँदैन। सभामुख होइन होइन, हामीले भने इस्युमा कुरा गर्दैछु म।
अब हुँदैन भनेको अहिलेसम्म हुनुभयो।
सभामुखज्यूको भूमिका के भने अब यति भइसकेपछि हिजो त्यो विधेयक सरकारले त निर्देशन दियो, तपाईँ आफै भन्नुभयो नि पिएमको निर्देशन दियो, म फर्केर आउनुभन्दा पहिले पास भइसक्नुपर्छ। अब त्यसलाई सभामुखले मान्नुपर्छ भन्ने जरुरी छैन। उहाँले कमसेकम अपोजिसनको मनोविज्ञानलाई बुझेर, स्ट्यान्डलाई बुझेर 2 दिनपछि हाउस 17 गते बोलाउन सक्नुभयो हिजो हाउस, त्यो हाउस भोलि बोलाएर, सन्डे बोलाएर पिएम आएपछि एकपल्ट कुरा गरेर हाउस बोलाएर पिएमसँग त्यही कमिटमेन्ट गरे भए त दलको विधेयक त जान्थ्यो नि त। बहुमत उहाँहरूसँग छ त, 2/3 बहुमत।
प्रतिपक्षी पनि सँगै लिएर जानुपर्छ। अब राजनीतिक क्रान्ति र आन्दोलन होइन, सत्ता पक्ष र प्रतिपक्ष होइन, विरोधी र समर्थक होइन, अब समृद्धि हो।
बिल्कुल बिल्कुल
प्रधानमन्त्री देखेका यति धेरै सपना छन्, काङ्ग्रेस नभई त पुरा गर्न सकिँदैन भन्ने चाहिँ लाग्दो रहन्छ होइन?
होइन, त्यस्तो होइन। हामीले चाहिँ भनेको के हो भने हाम्रो एउटा इतिहास छ। म तपाईँलाई एउटा गरेर इतिहास स्मरण गराउँ। जति बेला मदन भण्डारी नेपालको राष्ट्रिय राजनीतिमा हुनुहुन्थ्यो, एउटा प्रस्ताव राख्नुभएको थियो, सम्झिनुपर्छ कहिलेकाहीँ इतिहासलाई। कृष्णप्रसाद भट्टराई चुनाव लड्दै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो हामीले भर्खरै बहुदलीय व्यवस्था स्थापना गऱ्यौँ, हामीले भर्खरै
उहाँ त अन्तरिम प्रधानमन्त्री हुनुहुन्थ्यो कि
फाउन्डेसन खोल्यौँ, झ्याल ढोका बनाइएको छैन, पिल्लर खडा गरिएको छैन, ठिक छ हाम्रा वैचारिक भिन्नताहरू छन्, तर हामी पहिला घर निर्माण गरौँ। त्यसका लागि काठमाडौँ क्षेत्र नम्बर 1बाट कृष्णप्रसाद भट्टराईलाई निर्वाचन जिताउँ, सुनसरीबाट मनमोहनलाई जिताउँ भन्दा मदन भण्डारीलाई अपमान कसले गरेको? बारम्बार हामी भनिरहेका छौँ नेपाली काङ्ग्रेस र हामी मिल्दा मात्रै यो देशमा परिवर्तन सम्भव छ। इतिहासले त्यही कुरा पुष्टि गरेको छ। फेरि पनि राजनीतिक क्रान्तिलाई संस्थागत गरेर हामी आर्थिक समृद्धि लागेको बेलामा काङ्ग्रेस हामी मिलेरै जानुपर्छ। यसमा त प्रधानमन्त्रीले बारम्बार सुन्नुहोस्, बारम्बार
होइन? मिल्ने व्यवहार यो एक हप्तामा कहाँ देखाउनु भयो त के?
4
रोस्टममा यो कुरा बताउनु, अब त मलाई बोल्न दिनु पर्ने, म एकछिन बोल्छु।
ठिक छ, धन्यवाद।
बारम्बार यो कुरा व्यक्त गर्नुभएको छ। जहाँसम्म उहाँले अस्पतालको बारेमा प्रश्न उठाउनुभयो, संसदको रोस्टममा प्रधानमन्त्रीले उभिएर यसको बारेमा जवाफ दिइसक्नु भएको छ। यो त खालि उहाँहरूको लागि बहाना मात्रै हो। मलाई लाग्छ बीपी र सरी गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नामको अपमान कोही पनि हुन दिने छैन यो सरकारले। यो प्रतिबद्धता पनि हो। अनौपचारिक रूपमा नै हाम्रा नेताले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यत्रो इतिहास भएको नेतालाई कहीँ कतै अपमान हो, ढुक्क हुनुहोस्।
प्रधानमन्त्रीले कुरा भन्नुभएको छ। तर एउटा कुरा उहाँले भने जस्तै संसद कसैको आदेश पालक होइन। यो संसदले प्रधानमन्त्रीको आदेश पनि पालना गर्दैन, यसले गोविन्द केसीको आदेश पनि पालना गर्दैन।
सभामुख चाहिँ कसको पालक हो?
यो सार्वभौम सुन्नुहोस्, यो सार्वभौम सम्पन्न संसद छ, यसले आफ्नो विवेकको प्रयोग गर्छ। प्रधानमन्त्रीले कुनै ठाउँमा कुनै बेला कसैसँग सम्झौता गर्नुभयो, सुन्नुहोस्, कुनै ठाउँमा कुनै बेला सम्झौता भएका प्रधानमन्त्रीले गरेका सम्झौताको अक्षरशः पालना गर्नुपर्छ भन्ने छ र संसदको?
विवेकको भन्दा बलको प्रयोग गर्यो क्या?
त्यसो भए मलाई प्रश्न सोध्न दिनुहोस्। हिजो गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियाको बेलामा थारूसँग, जनजातिसँग, सबैसँग गरेका सम्झौताहरू अक्षरशः पालना भए भएन नि? संसदले कतिपय विषय अस्वीकार गरेन। त्यस कारणले काङ्ग्रेसले एउटा कुरा प्रश्न हुनु पर्यो, संसद कुनै व्यक्तिको आदेश पालक संस्था हो कि संसद आफैमा सार्वभौम सम्पन्न छ, जसले छलफल गर्न सक्छ, जसले निर्णय गर्न सक्छ?
अनि प्रधानमन्त्री त झुसारी भन्यो भने आफ्नो संसदलाई, आफ्ना सांसदलाई पनि आफ्नो निर्णय अनुसार चलाउन नसक्ने।
प्रधानमन्त्रीले त्यति मात्रै होइन, तपाईँले एउटा कुरा बताउँ, प्रधानमन्त्रीले रोस्टरमा उभिएर भन्नुभएको छ, मेरो फेरि पनि आग्रह छ सम्मानित संसदलाई, मैले सम्झौता गरेको छु, तपाईँले कार्यान्वयन गरिदिनुहोस्, मेरो संसदलाई आग्रह छ। प्रधानमन्त्री रोस्टरमा भन्नुभएको छ।
त्यो त प्रधानमन्त्री त संसदबाट त त्यसो भए त अविश्वासमा पुग्नुभयो नि।
त्यस कारणले प्रधानमन्त्रीले दिएको आदेश पालना त्यो त एउटा प्रक्रियामा संसद एउटा मात्रै घटना संसदप्रति प्रधानमन्त्रीको अविश्वास छ, संसद अविश्वास भन्न मिल्छ र?
संसदको अविश्वास प्राप्त गरेको प्रधानमन्त्री त कसरी प्रधानमन्त्री रहने? घटना त देखियो नि,
उहाँले भन्नुभएको के हो भने एउटा परिस्थितिमा गोविन्द केसीसँग उहाँको सम्झौता भयो। फेरि तपाईँ यो विधेयक हेर्नुहोस्, यहाँ गोविन्द केसीले भन्नुभन्दा फरक कुरो चाहिँ के छ? सबभन्दा पहिला प्रारम्भ हुन त तपाईँ यो विधेयकमा जान चाहनुहुन्न, तर म एउटा कुरा भन्न दिनुहोस्, सबभन्दा पहिला गोविन्द केसीले माग गरेको एउटा कुरा थियो, त्यो के थियो भने उपत्यकामा मेडिकल कलेज बढी भए यसलाई हटाऊ, राइट, यो विधेयकमा छैन त्यो कुरा।
10 वर्षसम्म कम्तीमा नि खुल्न नदेऊ।
मुसफला मेडिकल कलेज खोल्ने कुरा यो विधेयकमा छैन त्यो कुरा। यो विधेयकमा गोविन्द केसीले भनेको चाहिँ कुन कुरा चाहिँ छैन, यसलाई काङ्ग्रेसको घोषणापत्र चाहिँ हामीले राख्न सक्दैनौँ, यो त स्पष्ट हो। गोविन्द केसीको माग काङ्ग्रेसको घोषणापत्र पनि राख भन्ने हो भने हामी पुरा गर्न सक्दैनौँ। नभए गोविन्द केसीले उठाएका सबै मागहरू हामीले यहाँ राखेर आएका छौँ। र अरू तपाईँलाई भन्नु, यसको प्रस्तावना मात्रै पढ्ने अनुमति दिनुहोस् त। गोविन्द केसीले उठाएको कति राम्रो यहाँ माग हामीले सम्बोधन गरेका छौँ। चिकित्सा शिक्षामा गुणस्तर, पेसाधर्मिता, संस्थागत जवाफदेहिता, भौगोलिक सन्तुलन र सामाजिक न्याय कायम गरी विपन्न लगायत सबै विद्यार्थीहरूको समान पहुँच सुनिश्चित गर्ने सम्बन्धमा चिकित्सा आयोग गठन गर्ने जुन गोविन्द केसीको प्रमुख माग हो, यसलाई हामीले सम्बोधन गरेर आएका छौँ। त्यसकारण तपाईँले एउटा कुरा के भनिदिनु पर्यो, बुझिदिनु पर्यो भने काङ्ग्रेसले गोविन्द केसीलाई उचालेर राजनीति गर्ने बिन्दुमा आइपुग्नु चाहिँ दुर्भाग्यपूर्ण हो।
डाक्टर साहबलाई एउटा भ्रम हो जस्तो लाग्यो, गोविन्द केसी नेपाली काङ्ग्रेसको कार्यकर्ता होइन।
उहाँहरूले सञ्चार माध्यममा नेविसङ्घको कार्यकर्ता भन्नुभएको छ नि,
तपाईँहरूले त हाम्रो कार्यकर्ता जस्तो गरेर नेविसङ्घको कार्यकर्ता भन्नुभएको छ, तपाईँहरूको त्यो कार्यकर्ता होइन। सबभन्दा ठुलो कुरा के हो भने गोविन्द केसी डाक्टर साहब भनेको एउटा सामाजिक अभियन्ता हो। उनी कस्ता छन्, स्वभाव के छन्, प्रकृति के छ, बानी के छ, व्यवहार के छ, कसैलाई शङ्का लाग्ला, कसैलाई उनको समाजसेवी भएको मान्छे हो।
व्यक्तिगत रूपमा असाध्यै समाजसेवी भावनाको मान्छे हो।
उहाँले के भने नेपालको शिक्षा स्वास्थ्य क्षेत्रमा भएको कुरीतिहरूलाई आज हेर्नु न, सबै पोलिटिसियनका छोराछोरी हेर्नुहोस्, ब्युरोक्रेसीका छोराछोरी हेर्नुहोस्, व्यापारीका छोराछोरी हेर्नुहोस्, कन्ट्र्याक्टरका छोराछोरी हेर्नुहोस्, नवसभ्रान्तहरूका छोराछोरी हेर्नुहोस्, सबै डाक्टर भइसके। अब जनताका छोराछोरीले अवसर पाएनन्, त्यही कारणले अवसर पाउने पैसा भए डाक्टर किन्न पाउने भयो भने एउटा मेधावी विद्यार्थी छ त्यो पछि पर्ने भयो, पैसा भए किन्न पाइने भयो।
पैसा भए डाक्टर हुने, नभए हुन नपाउने।
त्यही कारण एउटा खालको नेपाली जनताले त्यसको उपयोग गरून् भनेर उहाँले जुन चिज गर्नुभयो त्यसका लागि हामीले उहाँले उठाएको इस्युजमा समर्थन गरेको हो।
तपाईँको पार्टीको नेता सांसद तात्कालीन नेकपा एमालेको त प्रवक्ता नै हुनुहुन्थ्यो क्यारे, प्रचार विभाग प्रमुख हुनुहुन्थ्यो क्यारे योगेश भट्टराई, होइन?
सर
उहाँले 2 दिन अगाडिबाटै निरन्तर रूपमा शुक्रबारको संसदमा यो विधेयक प्रस्तुत हुन्छ, मन्त्रीलाई जान नदिए तपाईँ चाहिँ उहाँ बसेकै सिटबाट पनि प्रस्तुत हुन्छ, हामी जसरी पनि पारित गर्छौँ।
पास हुन्छ
र सरकारका प्रवक्ता, अहिलेको प्रवक्ता गोकुल बास्कोटाले पनि जे बोल्नु भएको थियो, तपाईँहरू चाहिँ शुक्रबार कुनै हालतमा जस्तो अवस्था पनि पास गर्ने भनेको एउटा नियोजित योजनामै हुनुहुँदो रहेछ।
त्यस्तो एउटा कुरा त हामीसँग समयको चाप थियो, नयाँ शैक्षिक सत्र सुरु हुन्छ वैशाख महिनामा।
उहाँले एउटा सोध्नु भएको छ नि, प्रधानमन्त्री आउनलाई एक दिन
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
एक
मात्रै बाँकी
त्यसमा पनि उहाँले माग्नुहुन्छ भने ग्यारेन्टी के छ?
दिनमा तपाईँहरूलाई थियो
त्यसमा पनि माग्नुहुन्छ भने ग्यारेन्टी के छ? उहाँहरूको अभ्यास जुन देखिन्छ, उहाँहरूको नियत देखिन्छ, उहाँहरूको त यो छ गोविन्द केसीको अनसन लम्बाइ राख्ने, त्यो जगमा उभिएर राजनीति रोटी सेकाइरहने।
गोविन्द केसी बसा भनेर भन्नुभएको छ।
छोडिदिनुहोस्, त्यो कुरा बुझिन्छ। तपाईँ उहाँले नभने पनि आम जनताले बुझिसके।
राजनीति नेपाली काङ्ग्रेसको ए डाक्टर साहब त्यो दिन आएको छैन, नेपाली काङ्ग्रेसले रोटी सघाउनु आएको छ नि तपाईँहरूलाई।
सुन्नुहोस्, उहाँको एउटै मात्र चाहना छ, गोविन्द केसीजीलाई अनसनमा राखिरहने, त्यति बेलासम्म त्यहाँ अरू संसद अवरोध गरिराख्ने, विधेयक पनि अल्पत्र पार्ने र गोविन्द केसीमाथि उभिएर अनि देशभरि राजनीति गर्ने उहाँहरूको एउटा दाउ थियो।
तपाईँहरूलाई यो दुई तिहाईको बहुमत ब्रह्म पैदा भयो तपाईँहरूमा।
हामीले भनेको के हो भने हामीसँग समयको चाप छ, नयाँ शैक्षिक सत्र आउनै लाग्यो, त्यसकारण अब यसमा हतार गर्नुपर्छ, यसमा अब धेरै अल्झाउन सकिन्न भन्ने निष्कर्ष हो। फेरि यसका
र राति एउटा कुरा भन्नुहोस् त, आत्मामा हात राखेर प्रधानमन्त्रीले म डाभोसबाट फर्किँदासम्म चाहिँ यो विधेयक पास होस् है भन्नु चाहिँ भएको छैन।
त्यस्तो निर्णय कहीँ पनि छैन, कहीँ पनि छैन, कहीँ पनि छैन। त्यो अभिव्यक्ति कहिले ल्याउन सक्नुहुन्छ?
भन्नुहोस् न, हतारले नि बताउँछ, सबै कुरा बोल्न पर्दैन, घटनाक्रमले पनि पुष्टि गर्छ।
कहिले ल्याउन सक्नु? कहीँ पनि छैन। मैले भने प्रधानमन्त्री, म फेरि पनि दोहोऱ्याएर भन्छु, मेरो पार्टीको प्रधानमन्त्री हुन्छ, तर प्रधानमन्त्रीले संसदलाई डिक्टेट गर्न सक्नुहुन्न। लेखेर राख्नुहोस्, हामी आगामी दिनमा दिन्न यस्तो कुरा गर्न। प्रधानमन्त्री संसद डिक्टेट गर्न सक्छ?
तर घटनाक्रमले त्यो पुष्टि गरेर ठिकै छ नि, होइन?
संसद आफैमा सार्वभौम सम्पन्न छ। तपाईँलाई अर्को कुरा भन्नु, संवैधानिक परिषदले गरेको निर्णय समेत संसदले उल्टाइदिएन, संसद समितिले।
ए सार
भनेपछि संसद आफैमा काम गर्छ, संसदले आफैमा काम गर्नुहुन्छ। मैले भने नि गोविन्द केसीजीले उठाएका मागहरू सुन्नु सुन्नु, यो उहाँहरूको भनाइ हो।
तर 24 घन्टाले चाहिँ वैशाखको सेसनलाई के असर गर्छ त?
यो त कस्तो हो भने फेरि तपाईँको प्रधानमन्त्री फर्केपछि फेरि नारा गर्नु सक्नुहुन्थ्यो।
कस्तो भयो देखेको त्यही छ, तपाईँले भने भन्नुहुन्छ। ए डाक्टर साहब
उहाँहरूले त्यो दुईटा अस्पतालको बारेमा कुरै होइन, उहाँहरूको चुरो कुरो गोविन्द केसीलाई अनसनमा राखिराख्ने र त्यसमाथि राजनीति। अझ हुँदा हुँदा कहाँ आइपुग्नु भयो? त्यसो एउटा कुरा बताइदिनुहोस् न सञ्जयजीले मलाई, गोविन्द केसीले उठाएको द्वन्द्व सम्बन्धीका मुद्दाहरू के जायज हुन्?
भन्नुहोस्, हामीले त्यो जायज भनेको छौँ,
राजनीतिक सङ्क्रमण,
जायज हुन्?
हामीले त्यो जायज भनेको छौँ।
तपाईँ तर्क भन्नुहोस् न, तपाईँले अनसनमा जस्टिफाई गरेको बेलामा त्यही कुरा राखेर अनसन बस्नु भएको छ उहाँ।
हामीले तपाईँलाई भन्दैछौँ
अहिले त विदेशी राजदूतहरूको विज्ञप्तिको कुरा पनि आएको छ।
अनि
गोविन्द केसीजीले शिक्षा स्वास्थ्य विधेयकका विषयमा जुन समझदारी पीएमले गर्नुभयो त्यो के झुटो हो? संसदमा रोस्टरमा उभिएर नेपाली जनताका सामने कबुल गर्नुभयो त्यो झुटो हो? त्यसलाई तपाईँहरू पीएम भएको बेलामा त्यसलाई चेन्ज गर्न तपाईँहरूलाई अप्ठ्यारो हुन्थ्यो, नैतिक प्रश्न उठ्थ्यो पीएमलाई, होइन?
होइन होइन, हामीले त फेरि
त्यसकारण त्यो ठाउँमा
मेरो काङ्ग्रेसलाई एउटा प्रश्न छ डाक्टर साहब, काङ्ग्रेसलाई प्रश्न चाहिँ संसद सार्वभौम संस्था हो,
तपाईँ,
हो किन होइन?
संसद र प्रधानमन्त्रीले भनेको संसदले मान्न जरुरी छ?
होइन, नर्मली के हो भने होइन,
सिधा भन्नुहोस् न, संसदले प्रधानमन्त्रीले को सम्झौता गर्नुभयो त्यो सम्झौता हामी पालना गर्नै पर्छ भन्ने अर्थ राख्छ?
नैतिक प्रश्न त उठ्यो नि। अहिले डाक्टर केसीले उठ्यो, नैतिक प्रश्न त उठ्यो नि।
प्रधानमन्त्रीलाई उठ्यो
नैतिक रूपले त के हो त? हिजो व्हाइट बडीमा पनि नैतिक कुरा आएको छ, अहिले पनि नैतिक नै भएन भने के राजनीति गर्ने?
होइन? मैले तपाईँलाई सोधे, मैले हो र होइनमा उत्तर दिने मिल्ने प्रश्न सोधेको छु तपाईँलाई, होइन?
संसद सार्वभौम हो, त्यसमा कुनै दुई छैन। सार्वभौम संसदको बहुमतको नेता प्रधानमन्त्री हुन्छ।
प्रधानमन्त्रीले गरेको सम्झौता कार्यान्वयन गर्न संसद त बाध्य छैन नि,
सार्वभौम संसदको बहुमत प्राप्त नेता प्रधानमन्त्री हुन्छ, उसको उत्तरदायित्व संसदप्रति हुन्छ।
प्रधानमन्त्री हुन्छ।
त्यो डेफिनेटली
तर प्रधानमन्त्रीले मैले यो सम्झौता गरेँ तिमी यो लेखिदेऊ त भन्न सक्नुहुन्न नि।
डिक्टेट गर्न नसक्दा त दलगत परिस्थितिमा दलमा व्हिप हुन्छ, दलमा एउटा नियम हुन्छ। उहाँ नेपाल कम्युनिस्ट पार्टीको प्राइम मिनिस्टरले आएर एउटा सम्झौता गर्ने, संसदमा रोस्टरमा आएर एउटा कुरा बोल्ने, अनि यो त होइन सार्वभौम संसदले चाहिँ त्यसलाई परिवर्तन गर्न सक्छ, हामी परिवर्तन गर्छौँ भनेर प्रधानमन्त्री विदेश गएको बेलामा चाहिँ नि उहाँ आउनुभन्दा पहिले नै नयाँ नयाँ बाटो देखाउने त चोर विद्या भइहाल्यो नि भने योभन्दा ठुलो कुरा हुन्छ।
मैले तपाईँलाई अघि नै मैले एउटा कुरा तपाईँलाई निवेदन गरेँ, एउटा निवेदन गरेँ, मैले अलिकति पृष्ठमा भने हिजो शान्ति प्रक्रियामा आइरहँदाखेरि हामी धेरै ठाउँ सम्झौताहरू गऱ्यौँ, तर अक्षरशः हामीले कार्यान्वयन गऱ्यौँ। सम्झौताको मूल स्पिड कार्यान्वयन भयो कि भएन त्यो हेर्नुपर्छ।
तर यसले राजनीतिक दल, नेता, प्रधानमन्त्री, मन्त्री भनेका चाहिँ यिनले बोलेको र लेखेको भर हुँदैन भन्ने त
सुन्नु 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 सुन्नुहोस्, कमा कहाँनिर बिग्रियो? 150, सुन्नुहोस्, 150 लाइनमा कमा हुनुपर्ने थियो, तेर्सो लाइनमा कमा भयो भने न्यु खोजेर हुन्छ। मूल स्पिड बोक्यो कि बोकेन? गोविन्द केसीलाई धन्यवाद छ, मैले गोविन्द केसीलाई अपमान गर्न खोज सम्मान गर्छु।
हामीले त न्युज कुरा छैन।
गोविन्द केसीले त प्रधानमन्त्रीको राजीनामा मागिसक्नुभयो त।
आज गोविन्द केसीलेको कारणले आज शिक्षक आयोग बन्ने कुरामा त यो आयोग बन्ने कुरासम्म उहाँको योगदानको बारेमा हामीले प्रशंसा गर्नैपर्छ।
डाक्टर साहब, तपाईँले गोविन्द केसी त मूल भन्ने एक्सपर्ट छ भन्दा
मलाई एउटा कुरा भन्नु, मलाई एउटा कुरा भन्नुहोस्, एउटा कुरा मलाई बताउनु दिनुहोस्।
किन माग्या?
डाक्टर साहब, तपाईँहरू आफ्नो अभिष्ट सिद्ध गर्नलाई नचाहिने खालको तर्क दिँदै हुनुहुन्छ के?
गोविन्द केसीले उठाएका मागहरू के ती भित्तामा लेखेका शिलालेख हुन्? कमा फुलस्टप पूर्णविराम परिवर्तन गर्न सकिन्न? के बाइबल हो, के कुरान हो, के महाभारत हो? अझै पनि भनेका छौँ हामीले, बारम्बार तर्क गरेर आइरहेका छौँ। जब संविधानै गतिशील छ भनिसके पछाडि औचित्य र आवश्यकता अनुसार संविधान संशोधन गर्न सकिन्छ भनिसकेपछि बनाएका कानुनहरू गतिशील हुन्नन् र?
त्यो पनि संशोधन गर्न मिल्छ।
तपाईँहरूले संशोधन गर्नु,
त्यस कारणले अहिले गोविन्द केसीजीले त अरू खतरा कुरो कहाँनिर भने नेपालको शान्ति प्रक्रियालाई देखि नसहने अन्तर्राष्ट्रिय शक्तिहरूले अहिले प्रेरित गरिरहेका छन्। मेरो एउटा चिन्ता छ, काङ्ग्रेसले जसरी संसदीय मूल्य र मान्यता छोडेर जान खोज्दैछ, कतै त्यो 12 बुँदे सम्झौता गलत निष्कर्षमा काङ्ग्रेस आइपुग्ने त होइन, कतै शान्ति प्रक्रिया गलत भन्ने कुरातर्फ काङ्ग्रेस आइपुग्ने होइन।
तपाईँहरूले गलत बाटोबाट तपाईँहरूले गलत कुरामा व्याख्या, तपाईँहरूले हामीलाई गलत, तपाईँले गलत कुरामा व्याख्या गर्दै हुनुहुन्छ। सुन्नुहोस् डाक्टर साहब, कुरा के हो भने शिक्षा स्वास्थ्य सम्बन्धी कुरामा जुन योभन्दा पहिला डाक्टर केसीसँग नेपाल सरकारले सहमति गर्यो, जुन हामीले अध्यादेश लिएर आयौँ जसमा सहमति केपी ओलीको गभर्मेन्टले पनि गर्यो, केपी ओलीले आफै गर्नुभयो, त्यसलाई अहिले तपाईँले किन रातारात परिवर्तन गर्नुभयो?
होइन।
त्यो ठाउँ हो नि।
त्यो 95% छ अरे त्यसमा।
अघिल्लो सरकारले गरेका सबै काम यो सरकारले बोक्नुपर्छ भन्ने छ।
अघिल्लो सरकारले गरे होइन, यो सरकारले
शेरबहादुर देउवाले गरेको सबै हुबहु पारिसक्नुपर्छ।
यो सरकारले सहमति गरेर रोस्टरमा उभिएर पीएमले बोलेको कुरा पनि तपाईँहरूले मान्नुहुन्न भने त अब भने तपाईँहरूले के गर्नुहुन्छ के गर्नुहुन्छ, यो विश्वासै भएन।
जनमत फरक होइन, जनमत फरक होइन। त्यस कारणले
काङ्ग्रेसको प्रवक्ताले तपाईँहरूलाई एउटा चुनौती दिनुभएको छ, सम्भवतः तपाईँले सुन्नुभयो होइन?
के दिनु
हामीले चाह्यौँ भने यो प्रतिपक्षी बानेश्वरको संसदमा मात्रै होइन, ओडामा पनि छ, गाउँमा पनि छ, देश ठप्प बनाइदिउँ भन्नुभएको छ।
बुझ्छौँ, त्यो हामी बुझ्छौँ। त्यसको बारेमा काङ्ग्रेसले के गर्दैछ भन्ने फैसला गर्ने जनता पनि छन् नि। ठिक छ, उहाँलाई समृद्धि चाहिएको छैन, राजनीति मात्रै चाहिएको छैन, आन्दोलन गर्नुहोस्।
अब सडक र सदनबाट आन्दोलन हुन्छ सभापतिले भन्नुभयो।
यसमा त हामीले रोक्न सकिन्छ, गर्नुहोस्।
होइन, दुईटा कुरा होइन, रुचि छ
उहाँलाई आर्थिक विकासप्रति रुचि छैन, उहाँलाई जनताको जीवन बदल्ने कुराप्रति रुचि छैन, त्यही काम गर्नुहोस्।
त्यो कुरामा त तपाईँ किन जानुहुन्छ?
जुन काम हिजो भएर हामीले गलत भन्दै आइरहेको छौँ।
नेपाली काङ्ग्रेसले जनताका जीवन्त इस्युजहरूमा संसद र सडक दुईटैमा आफ्नो कुरा त राख्छ, जनतालाई सचेत गराउँछ, जनताको भाषा त बोल्छ, जनताको
अब के गर्नुहुन्छ? सदन चाहिँ 17 गते,
हाम्रो यो दुईटा इस्युज त अझ सम्बोधनै भएको छैन नि त।
17 गतेबाट पनि संसद स्थगन हुँदै जान्छ, तपाईँहरूले चाहिँ अवरोध गर्दै जानुहुन्छ,
होइन, यो दुईटा इस्यु, यो दुईटा जुन जीपी कोइराला र सुशील कोइरालासँग जोडिएको जुन संस्थाहरू छ त्यसलाई उहाँहरूले जसरी कमिटमेन्ट गर्नुभएको छ त्यो कमिटमेन्ट अनुसार उहाँ अगाडि जानुपर्छ नि।
नत्र संसद अवरोध भइरहन्छ।
अहिले त भइरहेको छ।
नेविसङ्घ तरुण दललाई उठाउने, सडकमा नारा लाउन लाउने,
होइन, के गर्नुहुन्छ? हामी जनताबाट आएको मान्छे, जनताबाट आएको पार्टी, जनताको आत्मामा बिजेको पार्टी।
उहाँहरू पनि जनताबाटै आउनु भएको छ नि,
अहिले टेक्निकली नै हामीहरू बहुमतमा भएनौँ अथवा उहाँहरूसँग दुई तिहाई बहुमत भयो, दुईवटा ठुला कम्युनिस्टहरू मिलेर भए भन्नुहुन्छ, उहाँहरूलाई शुभकामना छ हाम्रो स्टेबल गभर्मेन्टको लागि। हामीलाई पनि थाहा छ हामीले विगतमा गरेका हाम्रा भूमिकाहरूलाई नेपाली जनताले अहिले हामीलाई यो स्थान दिएनन्, हामी खुम्चेका छौँ सन्दर्भमा।
सजाय दिए भन्नुहोस् न,
होइन, हामी स्वीकार्छौँ, जनताको जनमतलाई हामी स्वीकार्छौँ, सलाम पनि गर्छौँ। हामी जनताका बिचमा उनका इस्युजहरूलाई लिएर जान्छौँ। अहिले हाम्रो कुरा के हो भने जनताका मतबाट दुई तिहाई बहुमतमा पुगेको दलले जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने दम्बी भयो, अलिकति उहाँलाई अहङ्कार पैदा हुन थाल्यो र उहाँहरूले मै हो, हामी नै हो सबै कुरा भनेर भन्ठान्न थाल्नुभयो।
अधिनायकवाद आयो होइन।
अब कतिसम्म गर्न थाल्नुभयो भने प्राइम मिनिस्टरले एउटा सहमति गर्ने, प्राइम मिनिस्टरले रोस्टम उठ्ने देशका नाममा एउटा कुरा भन्ने, होइन हाम्रो संसद त सार्वभौम हो, प्राइम मिनिस्टरले बोलेर हुन्छ त भन्नु उहाँहरू जब आफ्नै प्राइम मिनिस्टर
तर त्यही कुरा तपाईँहरू आफूलाई नमिलेसी भन्नुहुन्छ क्या, त्यही कुरा सार्वजनिक सुनवाई उपसमिति समिति होइन, सार्वजनिक सुनवाई समिति जहाँ काङ्ग्रेस पनि छ, जहाँ राजपा पनि छ, तात्कालीन एमाले अहिलेको नेकपा पनि छ होइन, त्यहाँ प्रधान न्यायाधीशको संवैधानिक परिषदले सिफारिस गरेर पठाएको नाम दीपक जोशी, उहाँको नाम उल्टिँदा त त्यहाँ पनि त तपाईँको पार्टीको सभापति सदस्य हुनुहुन्छ, संसद दलको नेताका रूपमा प्रधानमन्त्री त अब त्यही हुनुहुन्छ, त्यो
हो त, उल्टाइदियो, उल्टाइदियो, खारेज गरिदियो। एक्ज्याक्टली हो त,
ए बाबा बोल्नु त त्यति बेला पनि भन्यो, त्यही भएर त अहिले नयाँ प्रधान न्यायाधीश आउनु पनि त अहिले पनि तपाईँलाई भन्छु उहाँ
बेला त बोल्नु भएन त्यो कुरा होइन। यो समितिले प्रधानमन्त्रीको, यो समितिले हाम्रो पार्टीको चाहिँ संसद दलको नेताको सिफारिसलाई चाहिँ गलत ठहरायो कि तिमी नैतिक सङ्कटमा पर्यौ कि हामी नैतिक सङ्कटमा पर्यौ, व्हिप भन्ने हुन्छ भन्ने त्यति बेला चाहिँ थाहा हुन्न।
होइन, त्यो यसो नि, त्यो त अब हाम्रो सभापति आफै त्यसमा समितिमा सदस्य भएर जानुभयो नि, कसले ठहर्यो?
त्यही त उहाँले गरेको सिफारिस त गलत ठहरियो नि होइन, उहाँको चाहिँ नैतिकता हुँदैन, खोइ त देखिएन त, कि कम्युनिस्टको मात्रै खोज्ने?
त्यो त ठहर्यो नि, हुन्छ नि, किन हुँदैन? होइन, उहाँले त्यो कुरा होइन सबैको खोल्नुपर्छ। नैतिकता त हेर्नुहोस् न, नैतिकता त कस्तो भने जस्तो अहिले उहाँ डाक्टर साहबले भन्नुभयो नि, संसदीय सर्वोच्चताको कुरा गर्नुभयो। अस्ति भर्खर लेखा समितिले एउटा प्रतिवेदन दियो होइन, उपसमितिले सर्वसमितिले वाइड बडीमा होइन, लेखा समिति उहाँ पनि हुन्छ, डाक्टर साहब पनि हुन्छ, त्यो
वाइट बडी प्रकरणमा
हो म छु।
समितिले नै पास गर्ने, समितिले नै पास गर्यो।
समितिलाई त सरकारले
तर त्योभन्दा माथि पनि फेरि प्रधानमन्त्रीले के गरिदिनु भयो, उच्च स्तरीय आयोग बनाइदिनु भयो। अब सार्वभौम भनेको संसद हो कि त्यो सरकारको आयोग हो, मलाई बताइदिनुहोस् त।
जाँचबुझ समिति सरकारको आयोग हो।
यसमा म जाउँ। सार्वजनिक लेखा समितिले, सुन्नुहोस् न,
तपाईँहरूलाई मन पर्दा चाहिँ त्यो क्या चिप्लो माछा जस्तो क्या, माछा भेट्दा कुरभित्र हात होइन, भ्यागुतो भेट्दा कुर बाहिर हात जस्तो हो।
म बताइदिइहाल्छु नि यसमा त, यसमा त म बताइदिइहाल्छु तपाईँलाई, यसमा बताइदिन्छु।
बताउनु भन्दा हामीलाई डर के हो भने तपाईँहरूले त्यो
महालेखा परीक्षकको प्रतिवेदन 55औं वार्षिक प्रतिवेदनलाई आधार मानेर हामीले व्हाइट बडी बारेमा छलफल गऱ्यौँ, उपसमिति निर्माण गरेर छानबिन गऱ्यौँ। तर दुःखका साथ भन्नुपर्छ, उपसमितिले अलिकति काममा अपरिपक्वता प्रदर्शन गरेछ। जस्तो दुईटा कुरा म तपाईँलाई उदाहरण दिएर भनिदिन्छु।
पार्टीकरण गर्यो
पहिलो उपसमितिले प्रतिवेदन पेश गर्दा के भन्यो भने प्रेम राई र सुगत कंसाकारले बराबर अपराध गरेका छन्, यी चाहिँ निलम्बन र तत्काल भनेर प्रतिवेदन प्रस्तुत गरेर लिएर आयो। र त्यसले 4-5 जना मान्छेको नाम किटान गर्यो। के भनेर किटान गर्यो थाहा छ? जीवन साईको पालामा बैना गयो, त्यसकारण जीवन साईले नैतिक जिम्मेवारी लिनुपर्छ। जितेन्द्र देवको पालामा बैना गयो, पहिलो किस्ता गयो, उनले पनि नैतिक जिम्मेवारी लिनुपर्छ। रविन्द्रको पालामा चाहिँ अन्तिम किस्ता गयो, उनले बन्दिपूर्ण काम गर्यो, उनले पनि जिम्मा लिनुपर्छ भन्यो।
अन्तिम
हामी कहाँनिर अपरिपक्व काम गर्यौँ भने प्रेम राईको सम्बन्ध छैन भन्ने कुरा त सार्वजनिक लेखा समितिले पुष्टि नै गरेर दियो। जहाँसम्म जितेन्द्र देवको कुरा आयो, जितेन्द्र देवमाथि अन्याय भएको छ। पहिलो किस्ता पठाउने बेलामा 74 जेठ 29 गते पहिलो किस्ता गयो, त्यति बेला अहिलेको प्रमुख दलको नेता शेरबहादुर देउवा पर्यटन मन्त्री हुनुहुन्थ्यो। हाम्रो प्रश्न यहाँनिर छ, अब जितेन्द्र देवको नाम होइन, त्यसमा शेरबहादुर देउवाको नाम रहनुपर्छ।
होइन, यसमा त तपाईँहरूले तर्क दिनु परेन।
र अर्को
वाइट बडीमा त लहरो तान्दा पहरो फर्किनु भयो, संसदमा त्यो विषय उठेकै छैन यिनीहरूले।
जहाँसम्म किन अर्को कमिटी गठन गरियो, म तपाईँलाई संसदकै अर्को कमिटी गठन भएको छ, तपाईँलाई भन्नु अन्तर्राष्ट्रिय सम्बन्ध समितिले व्हाइट बडीबाट छानबिन गरिएको छ। तत्त ठाउँहरूले, तत्त निकायहरूले,
सरकारले चाहिँ किन आयोग बनायो? संसदमा विश्वास गरे हो कि होइन?
सरकारले प्रमुख पक्षको नेताले रोस्टममा उभिएर संसदको बैठकको पहिलो दिनमै उहाँले उठाएको विषयवस्तु हो। उहाँले के भन्नुभयो भने व्हाइट बडी प्रकरणमा गडबड भएको छ, सरकारले छानबिन गर्नुपर्छ। उहाँले उठाएको विषय हो।
प्रमुख प्रतिपक्ष धन्यवाद दिनुपर्छ, हाम्रो नेताले उठाएको विषयलाई सरकारले कार्यान्वयन गर्यो भनेर।
तपाईँहरूले के बुझ्नुपर्छ भने जति बेला यो इस्यु उठ्यो, यो इस्यु त साउनको 28 गते मैले उठाएको इस्यु हो संसदमा, सबभन्दा पहिले रेकर्डमा गएर हेर्नु न, सुन्नुहोस् न, संसदमा मैले नै टेबल गरेको इस्यु हो।
ठिक छ, तपाईँले उठाउनु भयो होला, किन इस्यु र इस्यु नै हो।
त्यति बेला के थियो, संसदीय समिति थिएन नि बाबा, संसदीय समिति आयो, ठिक छ, उपसमितिले केही चुकेको छ भने फुलबडी छ नि तपाईँको, फुलबडी बन्द गरिसकेपछि त अख्तियार दुरुपयोगदेखि लिएर सबै संस्थाहरू छ नि त।
अहिले त तैचुप पैचुप भएको छ नि,
अख्तियार सुरु गरिसक्यो छानबिन।
सरकारले हेर्नुहोस् डाक्टर साहब, एउटै कुरा, तपाईँहरू कहाँ गलत हुन्छ नि, सरकारले त्यस्तो चिजमा कमिटी गठन गर्न मिल्दैन नि त।
तपाईँ हेर्नु, सार्वजनिक लेखा समितिको प्रतिवेदनलाई आधार मान्दै अख्तियार दुरुपयोग अनुसन्धान छानबिन सुरु गरिसक्यो।
सरकारले किन कमिटी गठन गरेको?
तर त्यो माग राखेर हिजो संसद अवरोध गरे होइन,
होइन होइन, हिजो त हामी सुशील कोइराला र गिरिजा प्रसाद कोइराला
होइन? त्यसमा चाहिँ यो व्हाइट बडीमा चाहिँ कता
त्यहाँ त उहाँलाई भित्रभित्र डर नै छ नि, त्यो त डर छ नि, ठुलै मान्छे जाने कि भन्ने छ नि।
होइन डाक्टर साहब, हेर्नु डाक्टर साहब, एउटा होइन, ठुलो र सानो कुरा हुँदैन, जसले गर्छ बदमासी त्यो जान्छ नि, त्यसमा हामी क्लियर छौँ, त्यसमा त्योमा
खोइ त त्यसका लागि चाहिँ सदन अवरोध गरौँ न सत्ता पक्ष र प्रतिपक्षले।
अब त्यो पनि बेला आउँदैछ त, त्यो पनि उहाँहरूले त्यो पनि
तपाईँलाई एउटा कुरा
मुलुकको 4 अर्ब रुपियाँ, कर्मचारीको सर्वसाधारण जनताको 24 अर्ब रुपियाँ।
तपाईँलाई म भनौँ, अहिलेसम्म यदि यो विदेशमा भइदिए भए, सुन्नुहोस् कुरा, अहिलेसम्म यो अरू बेलायतमा भइदिए भए अहिलेसम्म के हुन्छ थाहा छ? रविन्द्रजीले राजीनामा दिएर छानबिनलाई सजिलो पारिदिनु पर्छ नि त, पार्छ पर्छ।
तर तपाईँहरूलाई त तपाईँहरूको ठुलै मान्छे चाहिँ फस्ने हो कि भन्ने चिन्ता छ भन्नुभयो।
के भयो त, के भयो?
प्रतिशतमा हुनु, प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न गर्ने सन्दर्भमा व्हाइट बोर्डको प्रोनाउन्सिएसन पनि गर्नु भएन उहाँहरूले। किन गर्नु भएन थाहा छ?
तपाईँहरूले प्रश्न गर्न पनि दिनु भएन नि फेरि।
जब हामीले सुन्नु होइन, किन नदिनु, जब हामीले जितेन्द्र देवको ठाउँमा सुन्नुहोस्,
प्रधानमन्त्रीले प्रश्न सोध्नु नदिएर सभामुखको विरुद्ध त्यत्रो कुरा भयो होइन।
4 गते म चाहिँ थिइनँ होइन,
जब जितेन्द्र त्यस पछाडि प्रत्यक्ष प्रश्न सोध्नु सन्दर्भमा एउटा पनि माननीय सांसदहरूले प्रमुख सोध्नु भएन, किन थाहा छ? हामीले जितेन्द्र देवलाई पहिलो किस्ता पठाए बापत नैतिक जिम्मेवारी लिनुपर्छ लेख्यौँ, तर पहिलो किस्ता शेरबहादुर देउवाको पालामा गएर पुष्टि गऱ्यौँ। त्यसपछि अब त प्रश्न सोध्न उहाँहरू हिचकिचाउनु भयो, यो त छर्लङ्गै छैन र।
म त तपाईँलाई आज पनि भन्दैछु डाक्टर साहब, ए डाक्टर साहब, ए डाक्टर साहब, होइन होइन,
यो सुनकाण्ड र व्हाइट बडी प्रकरण चाहिँ यसरी नै फाटफुट हुन्छ
तर एउटा कुरा मान्नु, एउटा कुरा के मान्नुपर्छ भने यो देशको सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो।
उहाँहरू पनि डाइभर्ट गर्नु खोजेको
भ्रष्टाचारमा मुछिने सबै मान्छेलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। अब बल्ल ठुला माछाको नाम आउन थालेको छ। अहिलेसम्म त ठुला माछा आएको थिएन। अब तपाईँ भन्नुहोस् न,
होइन। उहाँले एउटा चिज भन्नुभएको छ नि, यो चाहिँ उहाँहरूले पनि त्यसलाई सामसुम गर्न खोज्नु भएको छ, हाम्रो पनि मनभित्र त्यस्तै छ। यसमा चाहिँ काले काले मिलेर खाउँ
छैन, हाम्रो मनभित्र
उहाँहरूले उठाउनै छोड्नुभयो संसदमा।
कस्तो कुरा गरेर तपाईँले, मैले उठाएको कुरा हो त भ्रष्टाचार।
किन नउठा भन्दा प्रधानमन्त्रीसँग प्रश्न सोध्ने बेलामा
म थिइनँ, म त थिइनँ त्यो दिन, त्यो दिनको विषयमा त म तपाईँलाई भन्न सक्दिनँ।
त्यत्रो मान्छे प्रश्न सोध्नुभयो उहाँहरूले, हिजो उठाउनु।
तपाईँहरूलाई चाहिँ अब के सरकारले
तर के भने
त्यस्तो होइन,
भनेको छ,
तपाईँ
तपाईँको
मन्त्रीको
हेर्नुहोस्, डाक्टर साहब, कारवाही हुन्छ, तपाईँहरू पनि दोहोरो कुरा
यसमा छानबिन चलिरहेको छ, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, यसमा नो कम्प्रोमाइज
होइन। त्यो विषयलाई न सरकारले एजेन्डा बनाएको छ, न संसदले एजेन्डा
खै त।
होइन।
बनाएको छ, न प्रतिपक्षले एजेन्डा।
तपाईँलाई भनौँ, सार्वजनिक लेखा समितिले अख्तियारलाई पत्र लेखिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेको हिजो सार्वजनिक भएको छ। तपाईँले हेर्नु पनि होला न्युज। हामीले दिएको प्रतिबद्धतालाई पनि आधार मान्दै
अब तपाईँको प्रधानमन्त्रीले बनाएको आयोगको के काम भन्नु त?
त्यो आयोगले आफै रिपोर्ट ल्याउला।
अब यस्तो कुरा गर्दा तपाईँहरू कस्तो कस्तो कुरा गर्नु,
अब कतिवटा रिपोर्ट ल्याउनु कुरा
अब आयोगले पनि आयोगले पनि रिपोर्ट ल्याइसकेपछि
तपाईँहरू चोर बाटो किन जानुहुन्छ भने अहिले शिक्षा विधेयकमा पनि त्यस्तै गर्नुभएको हेर्नुहोस्, एकातिर आयोग भन्नुभएको छ, अर्कोतिर विश्वविद्यालय भन्नुभएको छ।
त्यो आयोग त सरकारले आयोग गठन गर्न सक्दैन र, सक्दैन र।
तर संसदलाई
आवश्यक हुँदैन।
त्यसो भए संसदमा लेखा समितिले आयोग गठन गरेर अन्तर्राष्ट्रिय सम्बन्ध समिति किन आयो अर्को समिति गठन गरे, किन गरेको?
काउन्टर दिने हो त, त्यो कार्यक्षेत्रका विषयमा हामीले अझ स्पष्ट गर्ने जरुरी
त्यो कार्यक्षेत्रको विषयमा कुरा गर्नु पऱ्यो नि त संसदमा डाक्टर साहब।
त्यसो भएको हुनाले सरकारले यसको बारेमा प्रमुख प्रतिपक्षी दलको नेताले गम्भीरतापूर्वक पौष 11 गतेको प्रथम बैठकमा सम्बोधन गर्दा गम्भीरतापूर्वक सरकारसँग छानबिनको माग गरेपछि सरकारले सम्बोधन गर्यो।
सरकारले अब तपाईँहरूले के, सरकारले जे गर्यो त्यो ठिक हो भन्ने कस्तो तपाईँहरूलाई कुरा सरकारले जे गर्छ, उहाँहरूको के छ भने सरकारले जे गर्छ ठिक गर्छ, तर सरकारको प्रधानमन्त्रीले गोविन्द केसीसँग गरेको चाहिँ सम्झौता र रोस्टरमा आएर भनेको कुरा चाहिँ नि हामी मान्दैनौँ, हामी कार्यान्वयन गर्दैनौँ।
कारण हुँदैन।
हामी चाहिँ सांसद चाहिँ साफ
अब 17 गतेपछि के गर्ने?
त्यस्तो तरिका होइन हाम्रो,
संसद
दुईटा मापदण्ड पनि हुन्छ डाक्टर साहब।
होइन। हामी 17 गतेपछि के गर्ने भन्ने त महत्त्वपूर्ण निर्णयकर्ता उहाँहरू नै हुनुहुन्छ। अब उहाँहरूलाई
होइन, उहाँले त संसद अवरोध जारी राख्छौँ, सदनमा पनि आन्दोलन गर्छौँ, सडकमा पनि।
होइन, उहाँहरूको अब एउटा माग छ जहाँसम्म तपाईँको उहाँले आवरणमा देखाएको, तर वास्तवमा उहाँहरूको माग होइन। त्यो मागलाई त्यो त सरकारले सम्बोधन गर्ने कुरा गरिसक्यो, त्यसमा नो डाउट
स्वास्थ्य केन्द्र र क्यान्सर अस्पताल।
काम गरिसक्यो,
अब के हुन्छ? अब के गर्नुहुन्छ?
त्यो सम्बोधन हुन्छ
त्यसलाई पनि सङ्घीय प्रारूपभित्र ल्याउनुहुन्छ?
होइन। तपाईँको प्रधानमन्त्रीले भनिसक्नु भएको छ रोस्टरमा उभिएर यसका बारेमा केही टेक्निकल प्रब्लम आयो, त्यो समाधान गर्नुपर्छ, त्यो समाधान गर्नुपर्छ भन्ने होइन।
त्यही त, त्यो समाधान गरिदिनुहुन्छ काङ्ग्रेसको माग अनुसार। काङ्ग्रेसको माग अनुसार समाधान हुन्छ।
काङ्ग्रेसको माग भन्दा पनि एउटा इतिहासमा लामो त्याग सङ्घर्ष गरेका आदरणीय सम्मानित नेताहरूको नामसँग हामीलाई कुनै कहीँ कतै टाउको दुखाइ विषय छैन।
कुरो नचबाउनुहोस् न, कुरो चबाउनु भएन क्या नेताले, सिधा
त्यसलाई
तपाईँहरूले यो कुरालाई सम्बोधन
भन्नु पर्यो।
हिजै तपाईँलाई भन्दै,
गरिसक्यो।
गिरिजा प्रसाद कोइराला स्वास्थ्य केन्द्र तनहुँ र तपाईँ सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराधाम बाँके।
हिजै सुन्नुहोस्, हिजै मात्रै मैले सुनेअनुसार हिजै मात्रै सुन्नुहोस्, मैले हिजै सुनेअनुसार हिजै यो विषयमा कङ्ग्रेस त्यो ढङ्गले प्रस्तुत नभएको भए एक खालको सहमति गरेर उप प्रधानमन्त्रीज्यूले यसमा सम्बोधन गर्ने त्यहाँ सभामुखको चेम्बरमा भएको कुराको मैले सुनेअनुसार।
ए काङ्ग्रेसले सदन अवरोध गरेर आफ्नै खुट्टा पञ्चर हान्यो,
तर अब उहाँहरू त के भने तपाईँको त नाम देखाउने मात्रै हेर्नुहोस्, उहाँलाई थाहा छ यो देशमा कल्पना गर्न सकिन्छ गिरिजा प्रसाद कोइराला अपमान गर्ने कुरा कल्पना गर्न सकिन्छ, सुशील कोइराला अपमान गर्ने कुरा कल्पना गर्न सकिन्छ, त्यो गर्न सकिँदैन।
गर्न हुँदैन थियो, तपाईँले गर्न खोज्नुभयो, गर्न हुँदैन थियो। हाम्रो पनि त्यही भने। धन्यवाद छ तपाईँलाई, कमसेकम तपाईँ एकजना एमालेमा नेपाल कम्युनिस्ट पार्टीमा यस्तो सांसद त हुनुहुन्छ जसले अपमान गर्दिनँ भनेर भन्दै हुनुहुन्छ, बिपीलाई सम्झाउनु भएको छ।
तर उहाँहरूको कुरा त के हो, उहाँहरूको कुरा त के हो थाहा छ?
म डाक्टर साहबलाई धन्यवाद पनि दिन्छु।
उहाँको कुरा त के मूल कुरो चुरो कुरो के थाहा छ? मैले फेरि पनि दोहोऱ्याएर भन्छु, गोविन्द केसीमाथि चढेर राजनीति गर्ने जुन दुष्प्रयास गर्नुभयो त्यो गलत। मेरो प्रश्न छ उहाँलाई, सुन्नु,
अहिलेसम्म सदन अवरोध गरेर
उहाँहरूको कुरा के हो भने हामी गोविन्द केसीमा दिएन, तपाईँहरू चाहिँ नि आफ्नो मातहतमा भएका जुन इन्स्टिट्युसनहरू छन् त्यसलाई चाहिँ नि गोविन्द केसीको यो अडानले रोक्यो।
म अर्को पनि एउटा
त्यस कारण बिएनसी जस्ता संस्थाहरूलाई अब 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 एकदम पछाडिको ढोकाबाट चाहिँ नि खोल्न चाहनुहुन्छ होइन भने
यस्तो कुनै पनि लगाव होइन, होइन। यहाँ त तपाईँको प्रश्नै छ, होइन तपाईँको
उपत्यकाभित्रको मनमोहनलाई चाहिँ सकिएन,
अब त्यसमा किन जानुहुन्छ? अब
त्यो होइन।
बिएनसीलाई चाहिँ सकियो। अब
सकियो नि त, बिएनसी सकियो नि, सकियो नि, त्यो पनि सकियो।
यहाँ कुनै व्यक्तिको कुनै आशय पत्र लिइसकेका आशय पत्र
आयो हेर्नुहोस्, उहाँले के गर्नुभयो हेर्नुहोस्, आयोगले राय नै नदिकन, आयोगले के भनिरहेको छ, आयोग बनाउने भन्ने कुरा छ, आयोगले राय नै नदिकन उहाँले के गर्नुभयो, एकदम युनिभर्सिटी बनाउने कुरा लिएर आइदिनु भयो। उहाँले के गर्नुभयो, उहाँले गोल मटोल ढङ्गले आफूलाई
होइन। यहाँ तपाईँको म माननीय सांसदज्यूलाई एकदम विनम्रतापूर्वक यो आयोगका काम कर्तव्य अधिकार हेरौँ, यसले क्राइटेरिया हेरौँ, यसले खारेज पनि गर्न सक्छ यो आयोग
अब आयोगले
उहाँले हेर्दै हेर्नु भएन, किनभने हेर्नै परेन कि यसको विपक्ष भयो उहाँहरू।
बनिसकेपछि, यो आयोग खारेज गर्न सक्नुपर्छ। म एउटा कुरा माननीय सदस्यज्यूलाई यहाँ म आग्रह गर्न चाहन्छु, त प्रमुख प्रतिपक्षको नेता पनि हुनुहुन्छ, हामीले प्रमुख प्रतिपक्ष खोजेको कस्तो थाहा छ? पोलिसीमा विकल्प खोजेको। हामीले शिक्षाको इस्यु सार्दा
तपाईँहरूले जे जे भन्यो त्यो मौन भएर नीति तथा कार्यक्रममा
मानिदिनु पर्यो।
होइन, त्यस्तो होइन, गर्ने भने होइन, विकल्प खोजेको के।
समर्थन गरे जस्तो।
जस्तै सरकारले शिक्षा सम्बन्धी नीति ल्याएन हाम्रो फरक मत यो भनेर ठ्याक्कै ल्याएर आउनु पर्यो क्या, सामाजिक सुरक्षाको कार्यक्रम ल्याएर ठ्याक्कै यो हाम्रो फरक हो भन्नु पर्यो। उहाँहरूको अहिले काम गर्ने पोलिसीमा विकल्प होइन। संसदीय पोलिटिक्समा अपोजिसन भनेको पोलिसीको अल्टरनेट हो, यसले नीतिमा विकल्प खोज्छ। तर काङ्ग्रेस आज कहाँ छ? घटनाक्रममा प्रतिक्रिया मात्रै व्यक्त गर्ने ठाउँमा छ।
होइन, तपाईँहरूलाई त्यो कुरा तपाईँलाई त्यस्तो डाक्टर साहब, तपाईँलाई त्यस्तो लागेको छ।
कहाँ सामान्य घटना घट्छ त्यही कुरा संसदमा उचाल्ने ठाउँमा छ। मेरो त आग्रह छ, पोलिसीमा बहस गरौँ।
नेपाली काङ्ग्रेस एकदम सही ठाउँमा छ, सही भूमिकामा छ, सही भूमिका निर्वाह गर्छ।
जनताका इस्यु चाहिँ पाएन होइन काङ्ग्रेसले अहिले बोल्ने,
किन डाक्टर गोविन्द केसीले अनसन बस्नुभयो, त्यो कुरामा बोल्ने बित्तिकै काङ्ग्रेस गलत भयो भने
त्यो त तपाईँको भाषा उहाँले बोल्दिनु भयो नि। तपाईँहरूले जनताले औषधि नपाएको कुरा, जनताले उपचार नपाएको कुरा, जनता हिलोमा चाहिँ लडेका कुरा, मङ्गालमा डुबेर मरेका कुरा, वाइट बडीमा जनताको पैसा सकिएका कुरा, सुन तामा बनाएको कुरा, यो त आउँदैन त तपाईँहरूको।
किन आएको छैन? निर्मला हत्याकाण्ड आएकै छ, सुनतामा बनेको कुरा आएकै छ, वाइट बढीको कुरा उहाँहरूले भनिहाल्नु
त्यसमा पनि राजनीति नै गर्नुभयो भन्ने छ
अब म तपाईँलाई एउटा कुरा भनौँ, दुनियाँमा सुन्नु, दुनियाँमा
पर्यो। उहाँहरूलाई के छ भने उहाँहरू त्यो आवरणमा उहाँहरूलाई अहिले के लागेको छ भने हामीसँग दुई तिहाईको बहुमत छ, यस्तो पाला इतिहासमा कहिले आएन।
त्यस्तो होइन,
हेर्नुहोस्, 15 सालमा बीपीसँग दुई तिहाई बहुमत थियो नि थियो।
त्यसो कोही अर्थ छैन, त्यसो दम देखाएन।
हेर्नुहोस्, भ्रममा नपर्नुहोस् न।
तर त्यही दुई तिहाई महेन्द्रको सिकन्जाबाट गयो।
अब सवाल के हो भने तपाईँहरूले खालि सपना बाँडेर मात्रै र वाहियात कुरा गरेर मात्रै काम चल्दैन। अब के हो भने प्र्याक्टिकल हुनु पर्यो नि त।
म तपाईँलाई एउटा कुरा गरौँ मान्यज्यू, फेरि तपाईँलाई सपोर्ट पुग्ने
मैले
सत्ता पक्ष र प्रतिपक्षी कसरी जाने क्या?
भन्छु, सपोर्ट पुग्ने, तपाईँलाई सपोर्ट पुग्छ। दुनियाँमा आन्दोलन तिनवटा कारणले गर्छन् लोकतान्त्रिक प्रक्रियाभित्र। एउटा महँगी वृद्धि भयो भने आन्दोलन हुन्छ, राइट? एउटा ज्यालामा तलमाथि भयो भने आन्दोलन वृद्धि हुन्छ, राइट? तेस्रो बेरोजगार समस्याले आन्दोलन हुन्छ। देख्नु भएको नि फ्रान्सदेखि धेरै ठाउँका उहाँहरू ती तिनवटा इस्यु कहिले उठाउनुहुन्छ?
किन
यो उठाउने ठाउँमा नै हुन्न। महँगी राष्ट्र ब्याङ्कको तथ्याङ्कले भन्छ घट्यो, ज्याला सरकारले न्यूनतम ज्याला बढाइएर तपाईँको 16-17 हजार रुपियाँ बढाइसक्यो।
तपाईँको
अब एउटा समस्या बेरोजगार सरकारले अहिले घोषणा गर्यो 753 स्थानमा रोजगार सहायता केन्द्र स्थापना गर्नेछ, त्यहाँ हाम्रा युवाहरूको तथ्याङ्क सङ्कलन
15,700
हो तपाईँहरूले कस्तो कुरा, तपाईँहरूलाई कस्तो भने हेर्नुहोस्, तपाईँहरूलाई यही छ समस्या के सुन्नुहोस्, तपाईँको के समस्या छ भने एउटा तपाईँले युनिट खोलिदिनु भयो, पानी जहाज लिएर आउने भनेर एकजना अधिकृत, एकजना सुब्बा, दुईजना
गर्नेछ र हामीले अब उहाँलाई चाहिँ मुद्दै भएन क्या, उहाँको चाहिँ विडम्बना। त्यसपछि उहाँहरू खोज्ने के हो भने यस्तो कुरा हो।
पानी जहाज आएन, आओस् नहोस्, कारले आयो।
आओस् नआओस् उहाँले कार्य स्थापना गर्नु, उहाँले त्यस्तै गर्नुहुन्छ।
त्यसो भए ल्याएपछि कार्यालय खोल्ने हो,
अब एकदम उहाँले प्रचार गर्नुहुन्छ, उहाँले एउटा सानो युनिट खोल्नुभयो, अब एकदम आयो भन्नु।
ल्याएपछि कार्यालय खोल्ने हो, मलाई भन्नुहोस् त। त्यहाँ सञ्चालन गर्ने कार्यालय खोल्नु पर्दैन, मेन पावर चाहिँदैन।
अब के राष्ट्र ब्याङ्कले एउटा डेटा दिन्छ, उहाँको प्रधानमन्त्रीले रोस्टमा गएर अर्को डेटा भन्नुहुन्छ। हेर्नुहोस्, रियालिटी एकातिर छ, खालि के भने
हेर्नुहोस्, राष्ट्र ब्याङ्कले पछिल्लो प्रहरले निकालेको तथ्याङ्क हो महँगी घट्यो भन्ने कुरा
पछिल्लो संसदमा बोलेको तथ्याङ्क चाहिँ राष्ट्र ब्याङ्कको तथ्याङ्कसँग फरक परेको छ
बिग्रिँदैन नि
होइन। अस्ति राष्ट्र ब्याङ्कले निकालेको तथ्याङ्कमा महँगी घटेको कुरा त लेखेकै छ त।
होइन? हामीले भनेको फिगर
डाक्टर साहब। यसो नि हामी त हेर्नुहोस्, महँगीको इस्युलाई त हामी तपाईँ शान्ति सुविधा दिन सक्नुहुन्न। आज 6-6 महिना भइसक्यो निर्मला हत्याकाण्ड, हेर्नुहोस् त, तपाईँलाई लाल लाग्दैन
त्यसमा पनि एउटा कुरा भनिदिन्छु, म एउटा कुरा भनिदिन्छु, यो देशमा 96% सङ्गठित अपराध नियन्त्रण भएका छन्, तर कहिलेकाहीँ सम्बन्ध यस्ता घटना घट्दाखेरि यो दुःखदायी छ।
हो, रामराजा आयो भन्नु तपाईँ
निर्मला पन्तको हत्या अपराधी पत्ता लगाउन सक्नु दुःखदायी छ, सरकारले यसमा काम गर्नुपर्छ।
बाटोमा बाटोमा
म तपाईँ अर्को होइन, मेरै जिल्लामा रूपा गौतम 2070 सालमा हो, बागलुङ सदरमुकामबाट 1.5 किलोमिटर उता जाँदाखेरि घाँटी रेटेर हत्या भएको छ। अहिलेसम्म हत्या पत्ता लागेको छैन। यसको अर्थ निर्मलाको हत्या ठिक छ भन्नु खोजेको होइन, भरम हुन सक्छ तपाईँलाई।
सबैका हत्याहरू पत्ता लगाउनुपर्छ। तर एउटा घटनामाथि उभिएर तपाईँ कहिलेसम्म राजनीतिक रोटी सेक्नुहुन्छ?
अपराध नियन्त्रण हुनुपर्छ।
कहाँ राज्य
काङ्ग्रेस जस्तो पार्टी किन कमजोर हो? मेरो प्रश्न हो कि
तपाईँहरूले शान्ति सुरक्षालाई त ख्याल नै गर्नु भएन।
यत्रो भूमि सुधारको इस्यु छ, उठाउनुहोस् भूमि सुधारको बारेमा, उठाउनु भएको छ?
बेला आउँछ आएको छैन।
कहिले उठाउनुहुन्छ भूमि सुधारको बारेमा?
तपाईँ कसले हामीले नउठाए कसले उठाएको छ?
कोही कुरा गर्नुहुन्न।
तपाईँको भूमि
एउटा इस्यु
अब यसो गरौँ न, अब यसो गरौँ, तपाईँहरू दुईटा पक्ष मिल्नुहुन्न, यो देश अगाडि जाने कुरामा तपाईँहरूको एकमत हुँदैन भन्ने त जनताले निष्कर्षै निकालेका छन्।
सम्बन्धी ऐन आएको छ होइन, भूमि सम्बन्धी ऐन आएको छ, हामीले नउठाए कसले उठाउँछ?
अब 17 गते पछाडि फेरि सदन चल्दैन।
उहाँहरूलाई के हेर्नुहोस् राजी, उहाँहरूलाई के लाग्छ भने हामीले जे गरिरहेको छौँ ठिक गरिरहेको छौँ, हामीले जे भनिरहेको छौँ ठिक गरिरहेको छौँ। हामीले अब भूमि सम्बन्धी कुरा गर्नुभयो, भूमि सम्बन्धी काङ्ग्रेस नउठाएर कसले उठाउँछ? कसले उठाउँछ? 21 सालमा भूमि सुधार
काङ्ग्रेस भूमिपतिहरूको दल हो पनि भन्छ नेता धेरै।
छोड्नुहोस् त्यो कुरा।
म यसलाई चाहिँ इतिहास भन्छु, म एकदम सम्मान गर्छु। फेरि मैले बिपीको नाम लिएर भन्छु, मान्यज्यू,
आजको मितिमा हेर्नुहोस्, पूर्व पश्चिम राजमार्गको दाहिनेमा हेर्नुभयो भने 90% उहाँहरूको दल छ।
म बिपीकै नाम लिएर भन्छु। 17 सालमा विश्व प्रसाद कोइरालाको सरकार अपदस्थ गर्नेमा एउटा कारण थियो भन्ने छ, कारणमध्ये किन मैले त्यो पढाए पनि भयो भनेर भन्दैछु। भूमिपतिहरूको तीव्र आक्रोश बिपीप्रति, उहाँले वृत्त उन्मूलन काम गर्नुभयो, ल्यान्ड रिफर्मको कामहरू अगाडि बढाउनु भयो र बिपीप्रति आक्रमण गर्नु एउटा कारण छ।
त्यही बिपीका कार्यकर्ता हो हामी डाक्टर साहब।
सुन्नुहोस्, तपाईँ गल्ती गर्नुहुन्छ, म सच्याउन खोज्दैछु।
कहाँ तपाईँले
त्यसपछि 48 सालमा जगन्नाथ आचार्यले भूमि सुधारको प्रोनाउन्सिएसन मात्रै गर्नुभएको थियो, उच्चारण बिचरा कुर्ची चट, राइट। अनि 20 वर्ष शासन चलाउँदा कहिले भूमि सुधारको बारेमा उहाँले प्रोनाउन्सिएसन पनि गर्नुभयो। अहिले त हामीले बारम्बार भनेको छौँ, अस्ति पनि हामीले अनौपचारिक रूपमा भनेको छौँ, छिटोभन्दा छिटो भूमि सुधारको नीति ल्याऊ र हिजो बनेका जतिपय नीतिहरू छन् तिनलाई कार्यान्वयन गर। कति शक्तिशाली रहेछ।
ए डाक्टर साहब, ए डाक्टर साहब, ए डाक्टर साहब, तपाईँलाई म रमाइलो कुरो भनौँ, हामी नै क्याबिनेटमा थियौँ।
बोले जति कुरा गर्ने हो भने त राम्रा हुन्थ्यो।
अहिले किता काट गर्नलाई रोकेर त्यति बेला गोपाल दाईजी मन्त्री हुनुहुन्थ्यो।
अहिले पद्मजीले खुलाउनु भयो।
त्यति बेला भूमि सम्बन्धी जुन अहिले कानुन आइरहेछ नि भू उपयोग नीति, त्यसलाई अगाडि लिएर गएको हाम्रो पालामा हो।
तर किताकरको निर्णय खोल्ने कुरा निर्णय गलत थियो।
अलिकति हिस्ट्री हेर्नु डाक्टर साहब, खालि अहिलेको गभर्मेन्टमा होइन, अहिले तपाईँ हरेक
होइन, म तपाईँले सरकारको समर्थन भने म यहाँनिर विरोध गर्छु।
यो अविच्छिन्न उत्तराधिकारी संस्था हो नि सरकार
अहिले सुन्नुहोस्,
होइन सरकार तपाईँ आज
भने
म तपाईँसँग सहमत छु।
तपाईँ
भूमि सुधारको प्रश्न नीति नल्याइकन, भूमि उपयोगको नीति पास नगरिकन हतारमा जुन किताबहरू खोला, यो गलत छ,
तपाईँको सरकारले, तपाईँको मन्त्रीले।
यो गलत छ। तपाईँ गलतलाई गलत भन्न नपाउने, मैले त अघि नै भने नि।
अब अन्तिममा 17 गतेसम्म एउटा सहमति बनाएर तपाईँहरू दुईटा दलका दुईटा महत्त्वपूर्ण नेता हुनुहुन्छ, तथापि अब तपाईँहरूको दुवै दलमा प्रजातान्त्रिक अभ्यास छैन, लोकतान्त्रिक अभ्यास छैन।
होइन सब
नेताले फरमान जारी गर्ने र तपाईँहरूले त्यसलाई अक्षरशः पालना गर्ने नेपालको 2006 सालदेखिको प्रजातान्त्रिक अभ्यास त्यस्तै छ।
तपाईँको विश्लेषण, तपाईँको विश्लेषण
संसदमा बजेटको विरोध गर्दा प्रधानमन्त्रीले बालुवाटारमा बोलाएर विरोध नगर्नुहोस् भनेको पनि यही मुलुकमा हो, यही मुलुकमा हो।
होइन, होइन, हामीले होइन, तपाईँको संसद विरोध गरेको बजेटको
त्यसकारण अब कसरी यी दुईटा दल मिलेर जन अपेक्षा अनुसारको संसद पनि चलाउने र समृद्धिको काम कसरी गर्ने?
ठिक हो। एउटा कुरा म एकदम अहिले पनि आशावादी छु, हाम्रा नेताहरू इतिहासबाट धेरै कठोर कठोर समयमा पनि झगडा हुँदै मिल्दै मिल्दै आउनुभएको छ र ठुल्ठुला आन्दोलनहरू पार लगाएर यहाँसम्म आइपुग्नु। वास्तवमा हाम्रो दुईटा पुस्ता भनौँ न, मेरो हजुरबाको पुस्ता र हाम्रो बाबाहरूको पुस्ता, उहाँहरूलाई ठुलो सम्मान पनि हामीले गर्नुपर्छ। ठुल्ठुला उपलब्धिहरू उहाँले हासिल गर्नुभयो। हाम्रो संवादहीनताको अवस्थामा स्थिति पुगेको होइन। हामी छलफल गर्छौँ, प्रधानमन्त्रीजी पनि फर्किने कुरा छँदैछ, प्रमुख पक्षको नेताहरू पनि छलफल गर्नुहोला र मलाई लाग्छ यो धेरै यो विषय अब यो विधेयक पास गर्दै नदिने उहाँहरूको मकसद थियो, विधेयक पास भयो कुरा मिल्छ।
सदन खुलाउन, सदन अगाडि बढाउन तपाईँहरूले
होइन,
अब सक्यो,
अब सकियो।
त्यो पनि होइन, त्यो होइन, त्यो पनि होइन।
अब सक्यो।
विधेयक पास गर्न नदिने मक्सा होइन। हामीले त होइन, उहाँहरू गलत हुनु
त्यही त उहाँले भनेको विधेयक पास भयो, दुईटा नेताको त डाक्टर सूर्यले भन्नुभएको छ नि त, हामी सम्मान गर्छौँ भनेर
उहाँहरूको सोच र दृष्टिकोण नै गलत छ। हामीले गोविन्द केसीले उठाएको मागहरू जायज छ भनेर भनेको हौँ।
भनेको अब पनि उहाँको पक्षमा
होइन होइन
त्यो शान्ति प्रक्रियाको बारेमा के हो गोविन्द उठाएको माग, त्यो पनि जायज हो।
नाराबाजी गर्ने हो, अब पनि उहाँको पक्षमा नाराबाजी गर्ने हो।
होइन, गोविन्द केसीसँग मैले तपाईँलाई भन्दैछु त, नेपाली काङ्ग्रेसले अध्यादेश जारी गर्यो, शान्ति प्रक्रिया अर्को माग त 20वटा माग होला त, त्यसको पछि हामी लागेका छौँ र यो शिक्षा र
त्यो अर्को मागको भन्नु न, त्यो होइन,
खण्डित समर्थन, खण्डित समर्थन, त्यही त खण्डित समर्थन।
होइन होइन सबै कुरामा समर्थन हुन्छ। तपाईँको सरकारले केपी ओलीजीले त्यसमा समझदारी गर्नुभयो, हामीले हिजो अध्यादेश जारी गऱ्यौँ, त्यसमा अहिले आएर तपाईँहरूले तोड मरोड गरेर अगाडि लिएर जानुभयो, नजानुहोस् र त्यो जानुभयो,
सुन्नुहोस् न सञ्जयजी, यहाँनिर सक्नु न सञ्जयजी।
तपाईँहरूसँग बहुमत छ, जानुभयो।
अब उहाँले भने जस्तो यो एउटा न्यु थियो, यो विधेयक पास भयो, अब दुईटा नेताको नामको हामी टुङ्ग्याउँछौँ, उहाँहरूलाई अपमान गर्दैनौँ, अपमान गर्दैनौँ भनिसक्नुभयो त, अब गर्छौँ भनेर
उहाँले कस्तो नबुझेको, हाम्रो अवरोध नै हाम्रो होइन, उहाँहरूसँग बहुमत छ, हामी स्ट्रङ अपोजिसनमा छौँ।
त्यही त उहाँहरूले गर्नुहुन्छ। अब सदन खुलेर जान सक्छ यो अवस्थामा?
सधैँ त उहाँहरूले त्यो गरेपछि त खुल्छ नि, उहाँहरूले त्यो गरेपछि त खुल्छ नि।
दुईटा नेताको नामको कुरो निर्णय भयो भने सदन 17 गतेबाट चलेर जान्छ, अब नयाँ न्यु खोज्न थालिन्छ।
नयाँ न्यु होइन, इस्युमा न्यु खोजा होइन नि त। ए बाबा, अब के त उहाँहरूलाई हामी सुतेर बस्छौँ त सदनमा, हामी जनताको इस्यु
अलिअलि काम त उहाँलाई चाहियो, होइन, अलिअलि काम त उहाँलाई चाहियो।
आरोप लाग्यो
होइन, हामी सुतेर बस्छौँ त। अब गोविन्द केसीको इस्युमा उहाँहरूले गल्ती गर्नुभएको छ, भोलि उहाँहरूले पश्चाताप हुन्छ, भोलि उहाँहरू पस्तो गर्नुहुन्छ।
काङ्ग्रेस छ
त्यसको फैसला गर्ने अधिकार जनतालाई छोड्नु।
अहिले यत्रो अवसर पाउनुभएको थियो उहाँहरूले वास्तवमा यति बेला सही बाटोमा जानुपर्ने थियो, उहाँ अहिले पनि गलत बाटोमा हुनुहुन्छ होइन, तर गर्छ नि।
त्यो फैसला गर्ने अधिकार जनतालाई छोडिदिउँ, जनताले आफ्नो अभिमतबाट गर्छ त्यो कुराको फैसला।
ठिक छ, चुनाव आउन अझै 4 वर्ष बाँकी छ, तपाईँहरूले के के गर्नुहुन्छ त्यस पछाडि फेरि उहाँ
अब उहाँहरूले त हामीलाई सकाइदिने भनिसक्नुभयो, अब कमसेकम 4 वर्ष सकाउन सक्नुहुन्न होला,
यसो छ डाक्टर साहब, अब हाउसमा सँगै छौँ, मुलुक पनि सँगै छौँ, हेर्नुहोस् हिजो अब संयुक्त आन्दोलन पनि गऱ्यौँ।
सकाइदिने
आज तपाईँहरू होइन
अब फेरि मिलौँ न, जनताको अपेक्षा हो कि यो, म
तपाईँ
रचनात्मक भने ए होइन राईजी, रचनात्मक
जनताको भाषा बोल्दैछु,
हामी कति गैर
भनेको
हो त, मन्त्रीका विरुद्धमा बोलौँ।
राजनीतिक तपाईँ यो देशमा काङ्ग्रेसले 4 वर्षमा सकाउन सक्छ जसले इतिहासमा ठुल्ठुला परिवर्तन ल्याएको, अनि कम्युनिस्ट पार्टी जो 2006 सालमा स्थापना भयो, जसले नेपालका प्रत्येक आन्दोलनमा बलिदानपूर्ण योगदान गरेको छ, त्यो पार्टी सकाउँछु भनेर कोही सकिन्छ?
हामी
अनि यस्ता वाहियात कुराहरू पनि गर्ने, अनि यसले के सङ्केत गर्छ काङ्ग्रेसको?
ठिक छ।
त्यही भएर मैले भने विशेष प्रसाद कोइराला भएको भए यस्ता व्यक्ति गर्ने मान्छेलाई 2-4 झापो हानेरै छोड्नुहुन्थ्यो भन्ने निष्कर्ष
होइन यसो डाक्टर
तर बाबुराम भट्टराईले एउटा ट्विट गर्नुभएको थियो, मार्क्स जीवित भएको भए कम्तीमा पनि मैले परिकल्पना गरेको कम्युनिस्ट चाहिँ यता हुँदैन थिए भनेर भन्नुहुन्थ्यो भनेर।
हुन त्यो पनि हुनसक्छ। मार्क्सले परिकल्पना भन्दा फरक पनि परेको हुन्छ नि कतिपय ठाउँ कम्युनिस्ट पार्टीहरू। के मार्क्सले पोलपोटलाई हजारौँ मान्छे मार भन्नुभएको थियो र स्टालिनलाई मान्छे मार भन्नुभएको थियो र मार्क्सले? त्यो मार्क्सको नाम लिएर मारिदिए।
नेपालमा पनि यो कम्युनिस्ट हुन्छ भन्ने त
दुर्भाग्य के भयो, मार्क्सलाई बदनाम गरियो। आज म त भन्छु विश्व प्रसाद कोइरालाको नाम तपाईँले यसरी अपमान गरिदिनु, यो चाहिँ नगरिदिनुहोस् प्लिज, मेरो सम्मान गर्ने नेता हो बीपी कोइराला।
हस् हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद।
बीपी कोइरालालाई सम्मान गरिदिएको मेरो पनि धन्यवाद छ तपाईँलाई। हामी सम्झन्छौँ, बीपीकै कार्यकर्ता हो, त्यसमा तपाईँ चिन्ता नगर्नुहोस् डाक्टर, आफ्नो सम्हाल्नुहोस्, आफू सम्झिनुहोस्, आफू सम्झिनुहोस्।
कार्यकर्ता भन्ने अनि बीपीको तपाईँको संसद कार्यकर्ता भन्ने बीपीको संसदीय मूल्य र मान्यतामाथि प्रहार गर्ने यही सच्चा कार्यकर्ता हुन्छ।
अपोजिसनलाई स्वीकार्न नसक्ने डेमोक्रेट हुन्छ भने तरिका।
ठिक छ, ठिक छ,
तपाईँहरूलाई यत्रो डेमोक्रेटिक प्रोसेस हामी सिकाइरहेछौँ, यत्रो बताइरहेछौँ, कहाँ तपाईँहरूले 57 दिन हाउस अवरोध गरे, कहाँ त्यसो चाहिँ कुर्सी भाँच्या, ब्रिफकेस भाँच्या कहाँ गरेछौँ
ब्रिफकेस पनि।
र अन्त्यमा मलाई पनि गर्नुहोस्, हरेक मान्छेलाई आफ्नो दोकानको पिठो बेच्ने अधिकार छ।
हामीले? यति पनि अपोजिसन
पिठो किन्ने नकिन्ने भन्ने फैसला ग्राहकले गरे जस्तै जनताले फैसला गर्छ,
त्यो निश्चित रूपले गर्छ, ढुक्क हुनुहोस् तपाईँ, निश्चित रूपले गर्छ।
र हामीलाई सकाउने राख्ने भन्ने फैसला पनि जनताले गर्छ।
हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद।
धेरै धन्यवाद।
पावर न्युजमा आज हामीले खास गरी सत्ता पक्ष र प्रतिपक्ष कसरी मिल्न सक्छन् होला, विषयगत मुद्दामा उनीहरूले बहस गरून्, समर्थन र विरोध गरून्, रचनात्मक सुझाव दिउन् र हरेक निर्णय, संवाद, छलफल जनताका पक्षमा हुन्। संसदमा उहाँहरूले नाराबाजी गर्दा पनि जनताले तिरेकै करबाट उहाँहरूको भत्ता आउँछ। त्यो नाराबाजी गर्न जाँदा या आफ्नो पक्षको मन्त्रीलाई समातेर वेलसम्म लैजाँदाखेरिको त्यो दिनको ट्याक्सी भाडा पनि वास्तवमा नेपाली जनताको करबाटै आउँछ। तसर्थ नेताहरूले, सांसदहरूले जनताका पक्षमा काम किन गर्दैनन्, किन खालि आफ्नो दलको जुङ्गाको लडाइँ लड्छन्? आजको पावर भ्युजमा हामीले doctor Surya Pathak, Nepal communist party नेकपाका नेता, सङ्घीय व्यवस्थापिका संसदमा बागलुङबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यसैगरी नेपाली कङ्ग्रेसका नेता बर्दियाबाट प्रतिनिधित्व गर्ने पूर्व सिँचाइ मन्त्री सञ्जय गौतमसँग आजको यो पावर भ्युज प्रस्तुत गर्यौं। कार्यक्रम सकिन्छ। म राजेन्द्र बानिया पनि बिदा माग्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।